मलाई साँच्चै भन्दाखेरि हजुरले जिल्ला शिक्षा अधिकारीमै फोकस दिनुभयो। जिल्ला शिक्षा अधिकारी भएर बस्दाका अनुभवहरू धेरै सुखद छन्। किन यस अर्थमा सुखद छन् कि मनमा लागेको कुरा, आफ्नो ब्रह्मले देखेको कुरा, म यो क्षेत्रमा काम गर्छु है भन्दा भन्दा अलिक गर्ने स्वायत्तता बढी थियो। प्राथमिक तहमा 10,000 शिक्षकहरूको दरबन्दी बढी छ आजका मितिमा। यस्ता बढी छ, भन्दा बढी छ 10,000।
आवश्यक भन्दा विद्यार्थीहरूलाई चाहिने भन्दा बढी शिक्षक छ 10,000। त्यो समस्याको समाधान त्यो नियमावली के के हुन्छ नि कर्मचारीले हेर्ने चिज, त्यसमा लेखेको छैन त उनीहरूले परिमार्जन पनि गर्न सक्छन्, या तपाईँको चाहिँ त्यसलाई संशोधन पनि गर्न सक्छन्, या चाहिँ त्यो संशोधन गर्न पनि चाहिँ पठाउन सक्छन्।
हजुर हजुर।
तर त्यो गर्दैनन् कि उनीहरू, त्यो रिस्कै लिन चाहन्न, त्यो लेखेको भन्दा तलमाथि गर्न चाहन्नन्। किन सर यस्तो?
हाम्रो पाठ्यक्रम चाहिँ अघि नै मैले कुरा आयो सर, प्राविधिक शिक्षा, जीवनोपयोगी शिक्षा, त्यो खालको कन्टेन्टहरू राखेर त्यो खालको पाठ्यक्रम बनाउन जरुरी थियो एकदमै सर। अहिले भइरहेको पाठ्यक्रमले हामी निर्धक्क साथ स्वीकार्नुपर्छ क्या सर। मेसिन सर, यो ब्युरोक्रेसीलाई, यो सिस्टमलाई एउटा मेसिन मानौँ।
हो,
त्यो मेसिनमा इनपुट गरिसकेपछि, प्रवेश गरेपछि निस्कने बेलामा निचोरिएर उत्साह, साहस अनि एउटा दृढ अठोट त्यो सब गुमाएर फर्कन्छ मान्छे। के पनि गर्न सकिन, केही गर्न सकिँदो रहेनछ। अनेक शक्ति केन्द्रहरू धाउने, फकाउने, फुल्याउने सब गर्ने समय हुन्छ नि।
आफ्नो कामभन्दा उसले अरू काम गर्ने भयो।
आफ्नो कामभन्दा अरू काममा लाग्यो भने ती मान्छेहरू अलि फास्ट ट्र्याकबाट माथि गएका छन्।
हो
यो अहिलेको वर्तमान पिँढीले भोगिरहेको छ सायद सर। यही देखेको छ क्या नयाँ पिँढीले।
हो,
नयाँ पिँढीले यो देखेपछि म हाई स्कुलसम्म पढ्दाखेरि सर कक्षा 1 देखि 10सम्म, अब आफ्नै कुरा गरे जस्तो हुन्छ, म नेभर सेकेन्ड हो सर।
होइन कुरा आफ्नै गर्ने हो।
म कक्षा 1मा पनि म फर्स्ट हो, 1-2 कक्षामा जाँदा।
हजुर
त्यस पछाडि म 1देखि 10 क्लाससम्म नेभर सेकेन्ड हो। पछाडि त मैले त्यो कुरा मेन्टेन गर्न सकिनँ सर मैले।
नमस्कार, म इन्द्रबहादुर थापा। आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हिम्मतका कुरामा संवादको लागि शिक्षा विभागका पूर्व महानिर्देशक बाबुराम पौडेलजी हुनुहुन्छ। मलाई स्वागत छ सर।
धन्यवाद सर।
आराम हुन्छ सर?
बिल्कुल ठिक छु सर।
ए हजुर चाहिँ निवृत्त हुनुभयो है?
हो, 3 वर्ष पुग्न लाग्छ सर।
कति वर्ष भयो? 3 वर्ष भइसक्यो।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त म सर निवृत्त जीवनको एकपटक सीमा अवलोकन फर्केर कस्तो रह्यो मेरो विगतका दिनहरू, जागिरे जीवन, व्यक्तिगत जीवन, यसमा के कस्ता मेरा अनुभवहरू रहे, मेरा सिकाइहरू के भए, मैले कस्ता चुनौतीहरूको सामना गरेँ, के गर्न सकेँ, के गर्न सकिनँ, के गरेको भए हुने थियो जस्ता कुराहरूको एक खालको आत्मसमीक्षा भनौँ न सर।
हजुर हजुर, अँ अँ
एउटा त म त्यो आत्मसमीक्षामा छु, नम्बर 1।
हजुर हजुर
नम्बर 2, जागिरे जीवनको बेलामा तोकिएका ठेकिएका कामहरूमा नै समय धेरै बित्यो।
हजुर
त्यसैले अलिकति अध्ययन गर्ने कुरामा अब जति बेलासम्म युनिभर्सिटीसम्म पढियो त्यति बेला त पढियो, त्यस पछाडि कामतिर लागियो, पढ्ने कुरा अलिक कम भयो।
हजुर हजुर
त्यसकारण पाएसम्म एकपल्ट विविध क्षेत्रका, जीवनका विभिन्न क्षेत्रका विषयमा अध्ययन गर्ने, जस्तै आध्यात्मिकै कुरा, अरू नै कुरा पनि, सबै कुरामा अध्ययन गर्ने काममा पनि बितिरहेको छ मेरो दोस्रो कुरा।
हजुर
अब तेस्रो कुरा चाहिँ व्यक्तिगत कामहरू जे जे बाँकी थिए ती कामहरूलाई अलिकति निप्टारा गर्ने कामतिर पनि लागिरहेको छु। यसो भनिरहँदा नितान्त व्यक्तिगत मात्रै नभएर अरू सामाजिक काम, हिजोका कामसँग जोडिएका कामहरू, जस्तै मन्त्रालयसँग सम्बन्धित सरकार, प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय, स्थानीय तहका सरकारका कामहरू, जुन काम चाहिँ म लामो समयसम्म शिक्षा क्षेत्रमा बिताएको हुनाले शिक्षाको सुधारका निमित्त गरिने कामहरूमा परोक्ष अपरोक्ष रूपमा संलग्न भएर पनि बिताइरहेको छु सर अहिले।
हजुर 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 हजुर, यसमा त बिजी नै हुनु रहेछ हजुर,
त्यसो भन्दा होला सर। अब मलाई ठ्याक्कै 10देखि 4 बजेसम्म भनेर अब यति 9:45 बज्यो, अब 5 मिनटमा पुग्नुपर्छ, 4 बजे निस्कनुपर्छ, 5 बजे भन्ने चाहिँ समयको बन्देज चाहिँ छैन मलाई।
हाजिर गर्नु परेको छैन।
हाजिर, यस सर, बिल्कुल हाजिर गर्न परेको छैन, तर स्वेच्छाले चलिरहेछ। बिजी चाहिँ म त्यत्तिकै बिजी छु अहिले पनि।
ए अनि सर यो जस्तो अध्ययनको कुरा गर्नुभयो नि, कस्तो खालको किताबहरू पढ्नुहुन्छ हजुरले?
सर मैले पहिलो कुरा त अलिकति जीवनसँग सम्बन्धित कुराहरू, अलिकति अध्यात्म, म को हुँ, वे I, मान्छेले आफूलाई थाहा पाउन जरुरी छ।
हजुर हजुर, हो,
म को हुँ, म कहाँबाट आएँ, किन आएँ जस्ता कुरा बारेमा खोजी गर्ने आफ्नै बारेमा, अनि अलिकति धर्म दर्शनका बारेमा पनि, अब यो हुन त उमेरले पनि आउने कुरा होला सर होइन, अब त्यो बाहेक समय हिजो नभएर अब त्यो बारेमा पनि अलिकति अध्ययन गर्छु।
हजुर हजुर, हो,
त्यो सँगसँगै मेरो लामो समय बिताएको शिक्षाका बारेमा अहिले दुनियाँमा भइरहेका परिवर्तनहरू के भइरहेका छन्, मुलुकको शिक्षा कता जाँदैछ, के के क्रियाकलापहरू भइरहेका छन्।
हजुर हजुर हो
अझभन्दा यो सङ्घीयतामा हामी नयाँ प्र्याक्टिस गरिरहेछौँ।
हो।
सङ्घीयतामा हिजोको म त दुवै पञ्चायतको सरकारका पनि अन्तिम कालमा काम गरेँ, त्यसपछि बहुदलीय सरकारमा पनि काम गरेँ, त्यसपछि लोकतन्त्र गणतान्त्रिक सरकारमा पनि काम गरियो।
ए हजुर।
यी तिनवटैमा काम गर्दाखेरिका अनुभवहरू अनि अहिले सङ्घीयतामा जाँदा परेका अप्ठ्यारा सजिला के छन् भन्ने बारेमा पनि थाहा पाउने हिसाबले त्यो पनि अध्ययन गरिरहन्छु सर।
सर, यो हजुर चाहिँ शिक्षामा सुरुदेखि नै शिक्षामा नियुक्ति हुनुभयो?
सर, म त्यसो भन्दा मैले जागिर चाहिँ सुरु त मैले शिक्षामै गरेको हुँ।
हजुर।
म निम्न माध्यमिक तहको गणितको स्थायी शिक्षक हुँ सर। म त्यो शिक्षक सेवा आयोग पास गरेर त्यहाँ गएँ, तर मैले धेरै समय त्यहाँ बिताइनँ।
ए हजुर। ए कलेजपछि त्यहाँ जानुभयो?
हजुर सर, त्यतातिर गएँ, त्यहाँ पनि म त्यति धेरै लामो समय बसिनँ।
हजुर हजुर।
मैले अस्थायी स्थायी रूपमा पनि थोरै समय पढाएँ। त्यसपछि मैले त्यो प्रोफेसन चेन्ज गरेर म वाणिज्य ब्याङ्कमा गएँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा वरिष्ठ सहायकको रूपमा त्यहाँ नाम निकालेर, लिखितमा नाम निकालेर मैले एक नम्बरमा नाम निकालेको हुँ सर।
हजुर।
र मैले रोजेर पोखरा, मेरो घर पोखरा हुँ, पोखराको स्थायी बासिन्दा हुँ।
ए हो
पोखरामा नै क्षेत्रीय कार्यालयमा सुपरिवेक्षणको कार्यालय भन्ने हुन्थ्यो त्यति बेला, त्यो कार्यालयमा म जोइन गरेँ।
हो।
त्यहाँ पनि अलि समय जागिर गरेँ। त्यस पछाडि बिचमा म थोरै समय त्यो पनि चेन्ज गरेर पत्रकारितातिर पनि लागेँ सर। म अलि थोरै समय पोखरामा नै, पोखरालाई थलो बनाएर पत्रकारितामा पनि लागेँ।
ए हजुर हजुर।
त्यहाँ पनि म लामो समय चाहिँ बसिनँ। तर मेरो फेरि जागिर खाने इच्छा चाहिँ रहेछ मभित्र, त्यसैले लोकसेवा आयोगतिर लागेर लोकसेवा आयोग पास गरेपछि शाखा अधिकृतको रूपमा म निजामती सेवामा प्रवेश गरेर 28.5 वर्ष त्यसमा बिताएर निवृत्त भएको हुँ सर म।
ए हजुर हजुर। यो सुरुदेखि शिक्षामै आउनुभयो?
हजुर, यसमा चाहिँ शिक्षा सेवामै आएको हुँ म
ए अनि कहाँ कुन कुन चाहिँ जिल्लामा काम गर्नु हजुरले?
सर। म धेरै जिल्लाहरू बसेँ, मेरो आफ्नै गृह जिल्ला कास्की बसेँ म, अर्घाखाँची बसेँ, पर्वत बसेँ, मनाङ जस्तो जिल्लामा बसेँ, झापा बसेँ, स्याङ्जा बसेँ, यी लगायतका थुप्रै जिल्लाहरूमा बसेँ जिल्ला शिक्षा अधिकारी भएर, शाखा अधिकृत भएर।
ए
त्यसपछि निर्देशक भएर मेरै आफ्नै त्यति बेलाको सङ्घीयता लागू हुनुभन्दा अगाडिको पश्चिमाञ्चल विकास क्षेत्रको निर्देशक डाइरेक्टर भएर बसेँ।
ए
अनि त्यस पछाडि सङ्घीय निकायमा, केन्द्रीय निकायहरूमा आएर सानो ठिमीमा शिक्षा मन्त्रालयमा पनि बसेँ केही समय र विभागीय प्रमुख भएर विभिन्न विभागहरूमा बसेँ।
हो।
अन्तिममा साबिकको शिक्षा विभागमा महानिर्देशकको रूपमा काम गरेर निवृत्त भएँ सर म।
ए जस्तो चाहिँ शिक्षा जिल्ला शिक्षा अधिकारी हुँदाखेरि त प्रत्यक्ष तपाईँ जनतासँग सम्बन्धित हुन्थ्यो नि त, जस्तो चाहिँ विद्यालय निर्माणदेखि लिएर शिक्षक नियुक्तिदेखि लिएर थुप्रैहरू काम हुन्थ्यो।
हजुर,
त्यसमा चाहिँ हजुर कस्तो अनुभव छ?
कतिपय ठाउँमा सुखद अनुभवहरू त हुने नै भए सर धेरै। अब कतिपय ठाउँमा अप्ठ्यारा, काम गर्न नसकिएका पीडाहरू पनि होलान्।
हजुर हजुर।
हजुरले भने जस्तै गरेर वास्तवमा शिक्षा सेवा असाध्यै नजिक जनसरोकारको विषय भएको हुनाले, सार्वजनिक सरोकारको विषय भएको हुनाले, पब्लिक गुड हो नि एजुकेसन, त्यो हिसाबले धेरै नजिक भएर जनतासँग बसेर काम गर्ने भयो।
हो हो
वास्तवमा शिक्षा भन्दाखेरि अब अहिलेको कुरा गर्ने हो भने 37,000 38,000 स्कुलहरू छन्, अनि 5-6 लाख शिक्षकहरू छन्, 80-90 लाख विद्यार्थीहरू छन्।
हो।
यति धेरै सरोकारवालाहरू त्यतिकै सङ्ख्यामा अभिभावक छन्। यो हिसाबले जोडिएको हुनाले जिल्लामा बस्दाखेरि पनि असाध्यै बढी जनसरोकारको अड्डा भएको हुनाले मिठा तिता गर्न सकिएका नसकिएका अनुभवहरू पनि छन्, तर समग्रमा भन्दा सुखद अनुभूतिहरू नै रहे। मलाई साँच्चै भन्दाखेरि हजुरले जिल्ला शिक्षा अधिकारीमै फोकस दिनुभयो। जिल्ला शिक्षा अधिकारी भएर बस्दाका अनुभवहरू धेरै सुखद छन्। किन यस अर्थमा सुखद छन् कि मनमा लागेको कुरा, आफ्नो ब्रह्मले देखेको कुरा, म यो क्षेत्रमा काम गर्छु है भन्दा भन्दा अलिक गर्ने स्वायत्तता बढी थियो,
मतलब भनेको कुरा गर्न पाइन्थ्यो।
गर्न सकिन्थ्यो।
ए हजुर हजुर।
पछिल्ला दिनहरूभन्दा, केन्द्रीय तहमा भन्दा, मन्त्रालयमा भन्दा जिल्लामा बस्दाखेरि काम गर्न सकिने अवसर चाहिँ थियो त्यति बेला।
अनि त्यसमा पनि त स्थानीय नेताहरूलाई खुसामत गर्न पर्थ्यो होला, या तब चाहिँ उनीहरूलाई मिलाइदिन पर्थ्यो होला नि त, त्यहाँ त तानातान हुन्थ्यो होला नि।
पक्कै हुन्थ्यो नै सर, हुन्थ्यो, तर मिलाउन अलि सजिलो थियो।
हजुर हजुर।
केन्द्रीय लेभलमा भन्दा त्यहाँ मिलाउन चाहिँ सजिलो थियो।
हजुर
उनीहरूका मागहरू धेरै ठुला हुँदैन थियो क्यारे, सानातिना मागमा अलिकति कन्सिडर गरिदिँदा उहाँहरूसँग सँगै बसेर वार्ता गरेर छलफल गरेर त्यस्ता समस्याहरूको समाधान गर्न धेरै इजी थियो, गाह्रो कुरा थिएन।
हजुर हजुर। हो। जस्तो जिल्ला शिक्षा अधिकारी हुँदाखेरि अब चाहिँ जिल्लाको शिक्षाको चाहिँ प्रमुख भएर बसियो होइन?
हजुर हजुर,
प्रमुख हुँदाखेरि त्यहाँ जस्तो जिल्लामा भएका कुनै कमी कमजोरी हुन्छ नि, त्यसलाई तपाईँको चाहिँ त्यो समाधान गर्न पाए या राज्यलाई पनि अनि चाहिँ यहाँको जिल्लालाई पनि चाहिँ फाइदा हुन्छ भनेर कुनै गरेको त्यस्तो कामहरू छ?
सर, म एउटा बडा गजबको कुरा सरले सोध्नुभयो, एउटा उदाहरण भनौँ सर। म स्याङ्जामा 2057-58 सालमा स्याङ्जाको जिल्ला शिक्षा अधिकारी थिएँ।
हजुर।
जुन समस्याको बारेमा म आज हजुरसँग कुरा गर्दैछु त्यो समस्या आज निकै ठुलो डरलाग्दो विकराल समस्याको रूपमा नेपालमा विद्यमान छ। एउटा उदाहरणको रूपमा भनौँ, त्यहाँ शिक्षकहरूको पदस्थापना गर्ने, व्यवस्थापन गर्ने, शिक्षक दरबन्दी मिलान गर्नुपर्ने काम चाहिँ थियो। आजका मितिमा म सरसँग कुरा गरिरहँदा माध्यमिक र निम्न माध्यमिक तहमा विषयगत शिक्षकहरूको अभाव छ नेपालमा, तर प्राथमिक तहमा 10,000 शिक्षकहरूको दरबन्दी बढी छ आजका मितिमा। यस्ता बढी छ, भन्दा बढी छ 10,000।
आवश्यक भन्दा विद्यार्थीहरूलाई चाहिने भन्दा बढी शिक्षक छ, 10,000
अहिले म हजुरसँग स्टुडियोमा स्थायी शिक्षक, स्थायी दरबन्दी, म हजुरसँग स्टुडियोमा कुरा गरिन्जेलकै अवस्थामा 10,000 भन्दा अझ बढी भइसकेको छ।
स्थायी शिक्षक, स्थायी दरबन्दी।
म 10,000 आजभन्दा 2-3 वर्ष अगाडिको तथ्याङ्क बोलिरहेको छु। त्यो तथ्याङ्क चाहिँ नेपाल सरकारले शिक्षकको दरबन्दी पुनर्वितरण गर्ने भनेर एउटा आयोग बनाएको थियो। त्यो आयोगको सदस्य सचिव म थिएँ।
हजुर।
एक एक स्कुल र एक एक कक्षाको तथ्याङ्क हामी तयार पारेका थियौँ मुलुकभरिका 35,000 स्कुलको।
हजुर हजुर।
त्यो तथ्याङ्कबाट हेर्दा 10,000 शिक्षकहरू प्राथमिक तहमा बढी थिए। त्यो सङ्ख्यालाई हामी माध्यमिक निम्न माध्यमिक तहमा लग्ने 10,000 कटौती गर्न सकिने अवस्था थियो। यसको सानो रूप म कहिले देखिरहेको थिएँ भने 2057-58 सालमा स्याङ्जाको जिल्ला शिक्षा अधिकारी हुँदा देखिरहेको थिएँ। एक त त्यो समय धेरै अगाडिको कुरा थियो। अर्को अहिले त सङ्ख्या बढ्यो होला, अब 10, 15, 20 वर्ष अगाडिको कुरा। त्यति बेला त्यो शिक्षक दरबन्दी त्यहाँ त्यति बेला पनि प्राथमिक तहको शिक्षक दरबन्दी बढी थियो। त्यसलाई कटौती गर्ने हिम्मत मुलुकभरि आजसम्म भएको छैन सर। यो म ठोकेर भन्छु, एउटा उखान चाहिँ न भूतो न भविष्यति भन्छन्, म भविष्यति त भन्दिनँ, भविष्य त कसले जानेको छ र भोलि योभन्दा ठुलो काम होला। न भूतो न वर्तमान, आजका मितिसम्म त्यो काम नेपाल सरकारले गर्न सकेन, मैले पनि गर्न सकिनँ। तर त्यो ती बेला हजुरले सोधे जस्तै गरेर म त्यति बेला जिल्ला शिक्षा अधिकारी हुँदाखेरि मैले त्यो दरबन्दी कटौती गरेर नेपालमा पहिलोचोटि नितान्त एक्लै मैले त्यो प्रस्ताव लिएर गएर गरेँ।
ए कतिजनाको?
135 जना एकैचोटि एकै दिन त्यो दरबन्दी काट्ने निर्णय मन्त्रालयबाट गराए पहिले।
135 जना। हजुर।
र त्यति पैसा जति खर्च हुन्थ्यो त्यो 135 जनाको लागि निवृत्त हुँदाका दिनसम्म, पेन्सन हुँदाका दिनसम्मको हिसाब किताब गरेर त्यतिकै सङ्ख्यामा मावि र निमाविको दरबन्दी नयाँ परिणत गरेर लिएर आएको छु मैले। त्यो काम नेपालमा आजसम्म हुन सकेको छैन, गर्न सकेन नेपाल सरकारले, मैले पनि सकिनँ त्योभन्दा पछाडि। यो एउटा अनुभव सर मेरो।
ए धेरै ठुलो काम गर्नुहुन्छ नि सर।
सर त्यो काम त हेर्दा रिजल्ट त सानो जिल्लाको थियो, तर त्यसबाट चाहिँ निकै ठुलो आजका 10,000 शिक्षकहरू परिमार्जन गरेर नेपालमा विषयगत र कक्षागत शिक्षक नभएको दरबन्दी समाधान गर्नलाई निकै ठुलो काम हुन सक्छ सर।
हो हो
त्यति बेलाको लागि त्यो ठुलो थिएन, एउटा जिल्लाको लागि ठुलो थिएन, तर त्यसको लेसन चाहिँ निकै ठुलो थियो सर। शिक्षामा यसले ठुलो क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ।
हो। अनि यति ठुलो निर्णय लिँदाखेरि हजुरलाई चाहिँ प्रेसर आएन कहीँबाट?
आयो, निकै प्रेसरहरू आयो सर। तर मैले वास्तवमा सर आज यो कार्यक्रम पनि हिम्मतका कुरा रहेछ, बडा मलाई मजा लाग्यो क्या सर।
हजुर।
हरेक परिवर्तन, दुनियाँ परिवर्तनशील छ, परिवर्तन गर्न हिम्मत चाहिन्छ।
हो।
हिम्मत चाहिँ त्यो हिम्मत परिवर्तनको पहिलो शर्त हो। मैले जेसुकै पर्ला यो काम गरे बापत मैले यो जिल्ला छाड्न पर्ला, जिल्ला शिक्षा अधिकारी खोसिएर त्यो जिल्ला शिक्षा अधिकारी लगेर राख्ने क्षेत्रीय शिक्षामा मन्त्रालयमा उपनिर्देशकको पद हुन्थ्यो, त्यहाँ जान परे पनि म जान्छु, जागिरै त जाँदैन भन्ने मलाई ढुक्क थियो त्यो काम गरे बापत।
हजुर।
त अन्त जहाँ जान परे पनि जान तयार छु भनेर हिम्मतका साथ मैले शिक्षा समितिमा त्यो लगेँ। तर मैले कन्भिन्स चाहिँ गराएँ, मलाई एक्लैले त्यो निर्णय त गर्न सकिँदैन थियो, मसँग सबै सर्वाधिकार थिएन।
हो हो
त्यो प्रस्ताव मैले लिएर गएँ र मैले सबै त्यसमा सरकारवालाहरू, तत्कालीन जिल्ला शिक्षा समिति, क्षेत्रीय शिक्षा निर्देशनालय र मन्त्रालयसँगै अर्थ मन्त्रालयमा त्यति मैले नाम त अहिले बिर्सेँ सर, त्यति बेलाको अर्थमन्त्रीज्यूलाई भेटेर यसले मुलुकमा पार्ने दूरगामी असर यो हो र यसले व्यक्तिगत रूपमा कसैलाई पनि घाटा पुर्याउँदैन भन्ने कुरा र राज्यलाई एक रुपियाँ पनि व्यवहार बढी हुँदैन। अर्थ मन्त्रालयले त्यो खोज्दो रहेछ, फेरि अर्थ मन्त्रालयले राज्यलाई कति बजेट थपियो भन्ने कुरा मात्रै हेर्दो रहेछ क्या। त्यो कुरामा मैले उहाँहरूलाई एक एक गरेर बताएपछि अर्थमन्त्री र अर्थ सचिव त्यति बेलाको कन्भिन्स हुनुभयो, मैले कन्भिन्स गराउन सकेँ, त्यो हिम्मत गरेँ र त्यो काम सम्भव भएको थियो।
हो हो
तर अप्ठ्यारो चाहिँ मलाई त्यो दरबन्दी काट्ने कुरामा त ती 135वटै स्कुलकाबाट धेरै अब्जेक्सन आयो होला नि त सर। त्यति बेलाका चल्ता पुर्जा नेताहरू भएको जिल्ला त्यो स्याङ्जामा ठुला नेताहरू थिए, धेरैतिरबाट आयो।
हो हो। फेरि शिक्षामा चाहिँ प्रत्यक्ष जनतासँग सरोकार भएको चिज भयो कि यो सर।
बिल्कुल सर, एकदमै दैनन्दिकी समस्या आयो पक्कै सर।
अनि स्थानीयबाट नि प्रभाव आयो, असर गर्यो होला, के अरे प्लान आएको होला।
सेन्टरदेखि लोकल लेभलदेखि टिचरदेखि लिएर होइन त्यो गाउँका मान्छेहरू, अभिभावक तमाम चारैतिरबाट आयो। तर ती कुरालाई मैले म मुलुकको हितको लागि काम गर्दैछु, यसमा मेरो व्यक्तिगत स्वार्थ कुनै पनि छैन, त्यसकारण हिम्मत गर्नुपर्छ। यो कार्यान्वयन भएन्छ भने पनि यसको असर जे हुन्छ त्यो रिजल्ट चाहिँ बेहोर्छु भन्ने हिम्मतै गरेर गयो, त्यो कुरा सम्भव भयो सर।
जस्तो सर एउटा चाहिँ सरकार त सिस्टम चल्या हुन्छ नि त, सिस्टमले चल्ने सरकारमा पनि अतिरिक्त कति 10,000 भन्नु होइन, 10,000 शिक्षक चाहिँ एक्स्ट्रा कसरी भयो सर?
10,000
त्यो कारण के छ?
हिजो सर यसका कारण चाहिँ
के बसाइसराई हो कि माइग्रेसनको कारणले हो कि?
त्यसो भन्दा पनि पहिलो कुरा त सहरीकरण भएको छ, गाउँका स्कुलहरू मा मान्छेहरू माइग्रेट भएर सहरतिर गए, त्यो कारणले ती गाउँमा भएका दरबन्दीमा भएका शिक्षकहरू यतावत रहे।
खाली हुँदैछन्।
अर्को मूल कुरा त सहरमा आएपछि त यता थपिनु पर्ने हो नि, प्राइभेट सेक्टर चाहिँ धेरै अगाडि आयो।
हजुर।
अब प्राइभेट सेक्टर धेरै अगाडि आयो, त्यसकारण चाहिँ अभिभावकहरूको रहर चाहिँ विद्यार्थीलाई अङ्ग्रेजी मिडियमका विद्यालयमा लग्ने भनेर प्राइभेट सेक्टरतिर गए विद्यार्थीहरू। त्यो प्राइभेट सेक्टरमा विद्यार्थी आजका मितिमा कुरा गर्दा सरको अगाडि कुरा गर्दा सर झन्डै 30% विद्यार्थीहरू नेपालका प्राइभेट स्कुलमा गइरहेछन्।
हो
अब त्यो 30% विद्यार्थीलाई पढाइरहनको लागि सृजना गरिएको दरबन्दी त खाली भयो नि।
हो।
विद्यार्थी अन्त गए, शिक्षक हामी जहाँको तहीँ राख्यौँ। यो चाहिँ मैले 10,000 भनेको त यो विद्यालय तहको। त्यस्तै युनिभर्सिटीमा हाम्रो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी नेपालको सबभन्दा ठुलो युनिभर्सिटी सर, त्यहाँ गएर हेर्ने हो भने थुप्रै फ्याकल्टीको पढाइ नै हुँदैन। ती शिक्षक हिजो जो नियुक्ति भए ती त्यहीँ छन्, त्यो विषयको पढाइ नै हुँदैन।
शिक्षक छन्, पढाइ हुँदैन।
अब हो यो कुरालाई हामीले डिसिजन गर्न सकेनौँ। त्यसैले नभूतो नभविष्यति भनेर मैले अघि भने यो निर्णय गर्न जरुरी छ। सरकारले हिम्मतका साथ यो डिसिजन गर्यो भने यो समस्या समाधान हुन्छ।
यो रोक्छ केले यो डिसिजन निर्णय गर्नलाई सरकारलाई?
रोक्छ केले? हिम्मत सर। यो परिवर्तन गर्दाखेरि हिम्मत गर्नुपर्छ।
हो।
यसले चाहिँ असर पार्ला, अर्को दल नाखुसी होला, सांसदहरू नाखुस होलान्, स्थानीय तहका मान्छेहरू नाखुस होलान् भनेर सबैलाई प्लिज गर्ने, सबैलाई खुसी पार्न खोज्दा यो निर्णय हुन सकिरहेको छैन। र यो निर्णय गर्दा अब धेरै त्यसका अप्ठ्याराहरू आउन सक्छन्, धेरैलाई जवाब दिनुपर्ने हुनसक्छ, धेरैसँग भिड्नुपर्ने हुनसक्छ। म किन भिड्ने, भिडेर मलाई के फाइदा भन्ने कुरा हेरेर पनि यो डिसिजन हुन नसकेका हो।
ए जस्तो हजुरको कुरा सुन्दाखेरि बडो गर्व लाग्यो, यस्तो पनि चाहिँ कर्मचारी हुँदो रहेछन् भन्ने कुरा। फेरि पनि मेरो मनमा चाहिँ रहिरहेको चिज के सर, यो अब चाहिँ तपाईँलाई मिल्ला नमिल्ला तर सोधिहालौँ।
हजुर हजुर
जस्तो हजुर चाहिँ सरकारी कर्मचारी हुन्छ, हजुर जस्तो चाहिँ व्यक्तिहरू क्लासमा पनि फर्स्ट हुनुभयो पढ्दाखेरि होइन, अनि गाउँमा पनि पढ्ने बेलामा पनि बाबुराम जस्तो बन्नुपर्छ या फलानु जस्तो बन्नुपर्छ, एउटा उदाहरणीय व्यक्ति हुनुभयो।
हजुर, भयो,
अनि लोकसेवा पनि पास गरेर आउनुभयो, त्यो चानचुन्ने कुरा छैन कि, बहुत ट्यालेन्ट भएर नै नम्बर 1 भएर तपाईँ चाहिँ लोकसेवा पास गरेर आउनुभयो।
थिएन।
जब जागिरमा चाहिँ आइसकेपछि चाहिँ निजामती सेवामा चाहिँ निस्किसकेपछि उनीहरूलाई चाहिँ जस्तो अगाडि चाहिँ समस्या छ, त्यो समस्याको समाधान त्यो नियमावली के के हुन्छ नि कर्मचारीले हेर्ने चिज, त्यसमा लेखेको छैन त उनीहरूले परिमार्जन पनि गर्न सक्छन् या तपाईँको चाहिँ त्यसलाई संशोधन पनि गर्न सक्छन् या चाहिँ त्यो संशोधन गर्न पनि चाहिँ पठाउन सक्छन्, तर त्यो गर्दैनन् कि उनीहरू, त्यो रिस्कै लिन चाहन्न, त्यो लेखेको भन्दा तलमाथि गर्न चाहन्नन्।
हजुर हजुर।
किन सर यस्तो?
निजामती अथवा कर्मचारीमा ब्युरोक्रेसीमा सरले भने जस्तै गरेर यो रिस्क बेयरिङ गर्ने क्यापासिटी चाहिँ निकै कम छ। अझ पछिल्ला दिनमा धेरै कमजोर भएर पनि गएको छ। अब यसका पछाडि अब त्यो सर्वेलेन्स गर्ने, निगरानी गर्ने निकायहरूको उपस्थिति पनि छ। जस्तै त्यो जुन कुरा आर्थिक कुरासँग जोडिएको छ त्यो कुरामा त मलाई अख्तियारले समात्ला, अर्कोले के गर्ला, अर्को के गर्ला भन्ने कुराले डरले पनि यो कुरा रोकिएको छ।
डरले।
तर अहिले हजुरले भनेको कुरा जुन कुराले कुनै आर्थिक कुरालाई प्रभाव पार्दैन, जस्तै मैले स्याङ्जाको दरबन्दी मिलान गरेँ, फरकै पार्दैन त्यो, राज्यलाई फाइदा भयो।
हो, त्यो त राज्यलाई फाइदा भयो नि।
हो त्यस्ता कुरामा पनि त गर्न सकिन्थ्यो नि, जुन कुरा चाहिँ त्यो निकायले समात्ला, कारवाही गर्ला, मेरो जागिर जाला भन्ने छैन।
हो,
यस्ता कुरामा चाहिँ म किन यो जिम्मेवारी लिने, आजसम्म चलेकै छ त चलिरहोस् न, अनि म त्यो साहस हिम्मत किन गर्ने भन्ने खालको एउटा चिन्तनले काम गरिरहेको छ।
हो,
अर्कोतिर मैले यो परिवर्तन गरिसके पछाडि यसका पछाडि धेरै अब्जेक्सनहरू सरले भने जस्तै गरेर विभिन्न कोणबाट चाहिँ अप्ठ्याराहरू आउन सक्छन्, अब्जेक्सनहरू आउन सक्छन्, अवरोधहरू आउन सक्छन्। त्यति बेला म एक्लै हुन्छु कि मेरो पछाडि ब्याकग्राउन्ड के छ, पोलिटिकल ब्याकग्राउन्ड छ, त्यसले मलाई सपोर्ट गर्छ, गरेन भने भन्ने डर पनि ब्युरोक्रेसीभित्र पालेर बसेको छ। यो कारणले मान्छेले चाहिँ त्यो डिसिजन गर्ने, मुलुकको परिवर्तन हुन्छ, मैले गर्नुपर्ने काम हो, यसले बर्बाद गरिरहेको छ, मैले यो काम गर्दा राज्यको हित हुन्छ भन्ने थाहा छ, तर रिस्क लिँदैन र अर्काले गरोस् न, म किन गर्ने र, किन रिस्क मोल्ने र, म किन हिम्मत गर्ने भन्ने हिसाबले ऊ तर्किरहन्छ। एउटा तर्कने, अर्को साँच्चै डराउने वातावरण पनि छ, ऊ संरक्षित ठान्दैन, अवस्था पनि छ, फसाइलान् भन्ने डर।
अवस्था अवस्था फसाइदिन्छ नि भन्ने।
मैले तनाव लिनु, नयाँ काम गर्ने बित्तिकै केही न केही तनाव त लिनु पऱ्यो नि मान्छेले।
हो,
जब नयाँ काम केही गर्छु भने मैले केही कुरा नयाँ कुरा सोच्नुपर्छ, नयाँ एक्टिभिटी गर्नुपर्छ, थप समय दिनुपर्छ। त्यो गर्ने जिजीविषा त्यति धेरै अहिलेको ब्युरोक्रेसीसँग छैन सर।
जस्तो ब्युरोक्रेसी भनेपछि त थाई गभर्मेन्ट हो नि सर, होइन?
हो,
अनि नीति नियम बनाउनेदेखि लिएर प्रत्यक्ष जनता चाहिँ सँग पुग्ने अनि कार्यान्वयन गराउने भनेकै चाहिँ ब्युरोक्रेसी हो।
ब्युरोक्रेसीले हो,
जब ब्युरोक्रेसीमा यस्तो सोच आयो भने अनि त्यसको डेभलप कसरी हुन्छ सर?
राम्रो हुँदैन। जसका कारण मुलुक आज चाहिँ ब्युरोक्रेसीप्रति, सरकारप्रति जनताको विश्वास दिनानुदिन खस्किरहेछ, खस्कँदो अवस्थामा छ। साँच्चै भन्नुहुन्छ भने सर, म त हेरिरहेको छु नयाँ पुस्ता, यो सरकार मेरो लागि, यो ब्युरोक्रेसी मेरो लागि, मेरो देश मेरा लागि हो भन्ने कुरामा विश्वासै गर्न छोड्यो।
हो
म यहाँ मेरो लागि होइन, यो अड्डा मेरो लागि होइन, यो कर्मचारी मेरो लागि होइन, यो नेता मेरो लागि होइन भन्छ र अनि ऊ भाग्न खोज्छ, पलायन हुन खोज्छ।
हो
सर यसको प्रकारान्तरले हुने त त्यही नै हो जे आज भइरहेको छ।
हो, यो कुरा सुन्दा सर मलाई बहुत दुःख लाग्छ कि
एकदमै सर, अत्यन्त दुःख लाग्दो कुरा हो यो।
है। अनि यो विषयमा गम्भीर चाहिँ कहिले हुने त सर? अहिले।
अहिले मैले जो जहाँ जिम्मेवारीमा छौँ नि त्यसैले मैले गर्ने हो, अहिले गर्ने हो भनियो भने त समाधान हुन्छ, नत्र भने म जसरी भए पनि मेरो जागिर खाने, मेरो यो कार्यकाल चाहिँ राजनैतिक हिसाबको होस् कि पद होस् कि ब्युरोक्रेसीको होस्, कसरी हुन्छ धकेल्ने धकेल्ने त्यो कुराले प्रश्रय पाइरहेको छ मुलुकमा।
हो हो हो।
यो काम मैले नगरे कसैले गर्नुपर्छ, त्यसकारण मैले नै गर्नुपर्छ अहिले भन्ने चिन्तन चाहिँ को धरातल असाध्यै कमजोर हुँदै गइरहेको छ
मलाई त एउटा अर्को पनि डाउट लाग्छ सर।
सर।
जस्तो ब्युरोक्रेसीमा जाने व्यक्ति भनेको नि नम्बर वान हो कि,
बिल्कुल
तर उसलाई अहिले बोधो बनाइएको हो कि, केही नजाने जस्तो बनाइएको छ, कति दिन यस्तो बनाउने भने कि
हजुर, छ सर, छ, बिल्कुलै छ।
त्यस्तो लाग्छ नि सरहरूलाई?
मलाई लाग्छ जुन एउटा जोस, जाँगर, उत्साह लिएर मेसिन सर, यो ब्युरोक्रेसीलाई, यो सिस्टमलाई एउटा मेसिन मानौँ, त्यो मेसिनमा इनपुट गरिसकेपछि, प्रवेश गरेपछि निस्कने बेलामा निचोरिएर उत्साह, साहस अनि एउटा दृढ अठोट त्यो सब गुमाएर फर्कन्छ मान्छे।
हो,
के पनि गर्न सकिनँ, केही गर्न सकिँदो रहेनछ भन्ने खालको बनेर आइरहेको छ। बडा निस्कने बेला गर्वका साथ मैले यो गरेँ, मैले मुलुकको लागि यो कन्ट्रिब्युसन गरेँ भनेर ढुक्कले भन्न सक्ने अवस्थामा निकै कम मान्छे देख्छु।
यो गरे हो।
म पनि होला त्यस्तै, निकै कम मान्छेहरू त्यो ढङ्गले चाहिँ दृढ निश्चयका साथ, गर्वका साथ निस्केको कम देख्छु म।
अब हजुरलाई सुन्न मिल्ने नमिल्ने त अझ आफ्नो ठाउँमा छ सर, फेरि पनि उनीहरूले चाहिँ म नम्बर वान भन्ने बिर्से कि हो।
सर प्लिज। हजुर हजुर, हो, बिर्सिएकै पनि हो। अघि पनि एउटा प्रसङ्गमा कुरा चलेको थियो, म किन यहाँ छु, म के का लागि आएको हुँ भन्ने कुरा बिर्स्यो।
हो
अब लोभ, लालच, डर, त्रास, यी तिन चारवटै कुराले उसलाई प्रभाव पार्छ।
हो
अब एउटा कुरा त मलाई फाइदा के, नम्बर एक हेर्छ, अर्को त्रास, म कति सुरक्षित रहन्छु होइन, अर्को आश पनि, त्रास र आश दुइटै कुरा हुन्। अर्को चाहिँ आश पनि, मैले यो राज्यको लागि काम गरे बापत अरू त्यो वित्तीय बेनिफिट मात्रै ठुलो कुरा होइन, सम्मान हो, राज्यले गर्ने रिकग्निसन हो। मलाई राज्यले यो सम्मान, कम्तीमा मेरो यो कामको समाज र राज्यले कदर गरेको छ है भन्ने कुराको इन्स्योर भयो भने पनि मान्छेले काम गर्छ। त्यो कुरामा पनि मान्छे सुनिश्चित हुन सकेको देख्दिनँ मैले। त्यो नभएकै कारणले पनि मान्छे आफ्नो जिम्मेवारीबाट उम्कने, खालि कामबाट स्केप गर्ने, टार्ने, भोलिका लागि अरूको लागि सार्दिने प्रवृत्ति चाहिँ सबैतिर देखिन्छ।
हो, तर यो त राम्रो त होइन, होइन।
पक्कै होइन मुलुकको लागि।
फेरि पनि विश्वास गरौँ एक दिन सुध्रेला। उहाँहरूले चाहिँ I am number one, उहाँको टिचरले भनेका थिए नि त नम्बर वान हो तिमी, उनका गाउँका मान्छेले भनेको थिए नम्बर वान।
सबैले
त्यो नम्बर वान नभएसम्म त त्यो त्यहाँ छिर्न सकेकै छैन नि।
सकेकै छैन।
त्यो सम्झिन पऱ्यो कि उनीहरूले, होइन सर?
बिल्कुल हो, उसले बिर्सनु भएन, म यसका लागि आएको हुँ भन्ने कुरा बिर्सनु भएन।
हो,
तर पनि फेरि हिडन फ्याक्टर चाहिँ त्यो अरू वातावरण मैले भनिसकेँ नि, ऊ त्यो मेसिनभित्र सिस्टमभित्र प्रवेश गर्दा जुन उत्साह, जोस, जाँगर, हिम्मत बोकेर पस्छ नि, त्यो भित्रको सिस्टमले उसलाई यसरी रिफाइन गर्छ, यसरी पेल्छ, उसलाई यस्तो थेत्थड बनाइदिन्छ, यति कमजोर बनाउँछ उसलाई। त्यो बलियो जुन तागत छ त्यो तागत चाहिँ बिस्तारै गुमाउँदै जान्छ, दबिँदै जान्छ। र त्यो एक खालको डोसाइल मानसिकता भन्छौँ नि, कमजोर मानसिकता, हीनता बोध, त्यो खालको ए यहाँ के पनि गर्न सकिँदो रहेनछ भन्ने बनाइदिन्छ सिस्टमले।
त्यस्तो बनाउँछन् है।
त्यो चाहिँ राम्रो भइरहेको छैन नेपालको ब्युरोक्रेसीमा।
तेरिका। हो हो। अनि हजुर त सर शिक्षा विभागको पूर्व महानिर्देशक हुनुहुन्छ। यो शिक्षाको विषयमा मलाई जान्न मन लागेको कुरा के भने नि, जस्तो बच्चा छँदाखेरि के भन्ने बाबु भनेपछि डक्टर भन्छ, इन्जिनियर भन्छ, पाइलट भन्छ, वकिल भन्छ, जे जे भन्छ, उसले ठुलै कुरा गर्छ कि।
ठुलै कुरा गर्छ।
अनि स्कुल जान्छ, अनि फेरि तपाईँको चाहिँ कलेज जान्छ, अनि डिग्री पास गरेर आउँछ नि सर। अनि उसलाई लाग्छ कि म त केही पनि जाने छैन, म त केही गर्न सक्दिनँ जस्तो हुन्छ। यो के कारणले यस्तो हुन्छ सर?
गजब लाग्छ सर। सर हजुरले गरेको सोधेको कुरा चाहिँ आजै बिहान पनि म घरमा अनुभव गरिरहेको थिएँ कि सर, यतिका वर्षको अनुभव गरेँ, सँगालेँ होइन, विद्यार्थी क्षेत्रमा, जागिरीको क्षेत्रमा, सामाजिक क्षेत्रमा बोल्न सक्छु, धेरै सल्लाह दिन सक्छु जस्तो लाग्छ।
हजुर।
बिहान घरमा धारा चुहिराखेको रहेछ, धारामा पानी चुहिरहेको छ, मलाई बनाउन आउँदैन क्या सर। अनि घरको पछाडिपट्टिको मान्छेलाई मैले बोलाएको 3 दिन भयो, पानी तप तप चुहिरहेछ बिहान पनि छ। अब अहिले म घर फर्केर जाँदा पनि पानी चुहि नै राखेको छ। त्यो मान्छे मैले बोलाएको मान्छे आइदिनु भयो भने त मेरो समस्या समाधान हुन्छ, अदरवाइज अर्को 2-3 दिन पनि यो समस्या त्यत्तिकै रहनेवाला मैले देखिरहेको छु। यसको मतलब सर मलाई दैनिक जीवनमा चाहिने जीवनोपयोगी स्किलहरू, मलाई आफ्नो पर्सनल लाइफमा, सामाजिक लाइफमा चाहिने स्किलहरू चाहिँ हामीले शिक्षामा दिन सकेनछौँ क्या सर। कुरा सैद्धान्तिक मलाई बोल्न लगायो भने सर म हजुरसँग बोलिरहेको छु, घन्टौँ बोल्न सक्छु, अनि हेर्छु म मुलुक चलाउन सकेँ, धारो बनाउन त नसक्दो रहेछु सर, म बिजुलीको स्विच फेर्न नसक्दो रहेछु।
हो।
त्यो खालको एजुकेसनतिर हाम्रो ध्यान अलि गएनछ सर, हामी गएनछौँ सायद। त्यसैले त्यो जुन जोस जाँगर लिइरहेको हुन्छ नि, अनि त्यो लास्टसम्म मास्टर डिग्रीसम्म सक्ने बेलामा पुगेपछि मसँग के आर्जन गरेँ त भन्दाखेरि एउटा अझ अर्को वर्डमा भनौँ भने सर प्रमाणपत्र छ, प्रमाणपात्र होइन क्या। हामीले प्रमाणपत्रहरू जारी गऱ्यौँ, प्रमाणपत्र प्रोडक्सन गर्ने कारखाना चाहिँ भए हाम्रा शिक्षण संस्थाहरू, तर प्रमाणपात्र जो रियल जीवनमा उत्रिन्छ नि, त्यति बेला उसको परीक्षा हुन्छ नि, जीवनको परीक्षा, युनिभर्सिटीको क्याम्पसको परीक्षामा उत्कृष्ट, जीवनको परीक्षामा उत्कृष्ट, अब निकृष्ट त नभनौँ, त्यहाँ चाहिँ उत्कृष्ट हुन सकेन।
हो। हो।
हो, त्यो कुरा चाहिँ शिक्षामा हामीले दिइने कन्टेन्टहरू, त्यहाँको वातावरण, यी कुराले प्रभाव पारिरहेको छ। हाम्रो शिक्षा त्यतातिर अझै गएको छैन सर, धेरै पछाडि छौँ।
जस्तो हाम्रो शिक्षा चाहिँ जीवन उपयोगी भएन।
बिल्कुल
दैनिक चाहिँ जीवनमा आउने कामहरू हामीले स्कुलबाट नसिक्ने भयौँ।
हो,
अनि घरमा पनि चाहिँ अब बच्चा बच्ची बोकेर चाहिँ बाबुआमा हिँड्दैपछि घर पनि छुट्यो, उनले घरमा पनि सिक्न सक्दैनन्।
छुट्यो
अब भाडामा बस्छन् या सानो एउटा कोठामा बस्छन् या चाहिँ बाबुआमा मात्रै बस्छन् या जब गर्छन्, व्यापार गर्छन्। उनीहरू त जिन्दगी त केही सिक्दै नसिक्ने भयो सर विद्यार्थीले त, बच्चाले त।
हो त सर। जब यो सहरी जीवन भयो, जब यो सेकुलर फ्यामिली सिस्टममा हामी गयौँ नि सर, यसको असर पनि हो।
हो
जोइन्ट फ्यामिलीमा संयुक्त रूपमा गाउँमा बस्दाखेरि गाई भैँसी तमाम कुराहरू थिए नि सर, सुख दुःख, खेतीपाती, पानी घाम चर्को, यी सबै कुराको अनुभव थियो।
हो
अहिले कोठाबाट स्कुल, त्यो पनि ढोकामा बस, त्यसपछि स्कुलको ढोकामा बस, बाँकी दुनियाँ उसले देख्ने मौकै पनि पाएन। हामीले त्यो अवसर पनि बाट वञ्चित गरिरहेछौँ। बच्चाहरूलाई धेरै माया गर्ने नाउँमा, धेरै सुविधा दिने नाउँमा हामी रियल दुनियाँबाट डिट्याच गरिरहेका छौँ, उसलाई टाढा पुर्याइरहेका छौँ।
हो।
जसको कारण साँच्चै सरले भने जस्तै गरेर म सम्झिरहेको छु, मेरो आफ्नै मेरो छोरीले एक दिन चाहिँ मलाई सोधिन्, 12 क्लास पास गरेपछि, what to do, अब म के गर्ने, खोइ यत्रो वर्ष तपाईँको म विभागको शिक्षाको प्रशासक, तपाईँको शिक्षाले मलाई दिएन भनेर आज पनि मलाई त्यो प्रश्नले घनले हाने ह्यामरिङ गरिरहेछ क्या सर, मेरो टाउकोमा नि गरिरहेछ।
हो।
हामीले युनिभर्सिटीको अथवा स्कुलको शिक्षा पुरा गरिसक्यो, हातमा प्रमाणपत्र लिएपछि अब दुनियाँमा जाने बेलामा म के गर्ने, what to do भन्छ क्या, अब म के गर्ने भनेर ठ्याक्कै ऊ ढुक्क छैन, म यो गर्ने, अब यो गर्छु भन्ने खालको हिम्मत, अझ भनौँ न दुनियाँसँग भिड्ने हिम्मत चाहिँ दिन सकेन शिक्षाले।
केही पनि आउँदैन। अँ। हो।
ज्ञान दियो, साहस दिएन, आँट दिएन। एउटा उद्यमी हुन्छ नि, म केही गरेर खान सक्छु, म जे पनि गर्न सक्छु भन्ने खालको साहस हिम्मत हाम्रो शिक्षा प्रणालीले अझ दिन सकेन।
हो। हो।
हाम्रो ध्यान यता जान जरुरी छ।
अझ त्योभन्दा नि मेरो मनमा खड्केको कुरा नि सर, जस्तो हामी प्राइभेट स्कुलमा बच्चाहरूलाई पढाउँछौँ, अनि प्राइभेट स्कुलमा पढाइसकेपछि उसको ड्रेस चेन्ज हुन्छ, अलिकति ल्याङ्ग्वेज इङ्ग्लिसमा पढ्ने हुन्छ, तर पाठ्यक्रम त उही हुन्छ नि,
हजुर हजुर, मोरलेस एउटै हुन्छ, पाठ्यक्रम उही हो।
एउटै हुन्छ नि। परिणाम त एउटै आउने हो नि त, उसले सिक्ने त यो चिज एउटै हो नि त, भाषा मात्रै फरक हो, अलिकति ड्रेस फरक छ होइन।
हजुर
अनि ऊ बच्चालाई राम्रो बनाउनको लागि अभिभावकले के छ भने अझ होम ट्युसन पनि राखिदिन्छन्। जस्तो हाम्रो माइन्ड भनेको त सर समस्या आएपछि समाधान पैदा गर्ने चिज हो नि त।
हो,
तर हामीले प्राइभेट स्कुलका बच्चालाई के गर्यौँ, उसको दिमागलाई कामै गर्न नदिने गऱ्यौँ कि,
रेडिमेड लिटो खुवाए जस्तै रेडिमेड खुवायो।
रेडिमेड लिटो खुवाए जस्तो गऱ्यौँ कि हामी।
हजुर,
अनि हरेक चिजको सल्युसन हामी बाहिरबाट खोज्न लगायौँ, अनि त्यसको माइन्डको डेभलप हुन्छ कि त्यो ध्वस्त हुन्छ माइन्ड त्यसको।
भएन, राम्रो भएन सर। त्यसले हो उसलाई त्यो क्रिएटिभ
मेरो दिमागमा घुमेको कुरा कि सर।
सङ्घर्ष एकदमै एकदमै शिक्षाको प्राइम समस्या, प्राइम चुरो नै हजुरले भनेको कुरा हो सर।
हो।
उसले त्यो संसारसँग कसरी भिड्ने भन्ने कुरा नभएर सर, अन्यथा अर्थ नलागोस्, मान्छेहरूले ब्रोइलर उत्पादन गऱ्यौँ भनेर पनि त आरोप लगाइरहेछ नि त हामीलाई।
हो। हो हो।
हो त्यो खालको जनशक्ति छ। हुन त हामी त्यसलाई क्वालिटी पनि भनिरहेका छौँ, क्वालिटी पनि छ एक हिसाबले, क्वालिटी नभएको भनेर अन्डरस्टिमेट गर्न पनि मिलेन। जुन कुरा अलिकति त्यो अनुसन्धानले त्यसलाई प्रमाणित गर्न त बाँकी छ। अहिले पनि मुलुक चलाउने कुरा धेरै यस्ता कुराहरूमा पब्लिक सेक्टरबाटै आएका मान्छेहरूकै रजाइ छ भनौँ, अब त्यसलाई चाहिँ उनीहरूको वर्चस्व छ मात्रै भन्दा पनि त्यो खालको छ।
हो।
अब तर यतातिर अलिकति स्ट्रगल गर्ने कुरा छ, सिकाइ पर्याप्त छैन। उतातिर सिकाइ धेरै छ तर सङ्घर्ष, जीवन सङ्घर्ष, जीवन सङ्घर्षमा भिड्ने साहस भरेर पठाउन सकेका छैनौँ।
हो। हो।
शिक्षाले त्यो दिन सकेन। त शिक्षाको काम खालि कोरा सैद्धान्तिक ज्ञान र किताब र पाठ पढाउनु मात्रै थिएन, हामीले दुनियाँ पढाउनु पर्थ्यो, जीवन पढाउनु पर्थ्यो।
हो। हो।
जीवन र जगत भन्दा रेडिमेड कुराहरू फिडिङ गर्ने, ठ्याक्कै लिटो खुवाएको जस्तै गरेर खुवाउने कुरामा हामी धेरै केन्द्रित भइरहेछौँ। यसलाई परिमार्जन गर्न जरुरी छ। अदरवाइज सरले भने जस्तै गरेर त्यही खालको डोसाइल जनशक्ति हुने र मुलुक तल अगाडि बढ्न नसक्ने अवस्था विद्यमान रहन्छ।
सर हाम्रो चाहिँ यो शिक्षा ऐन कतिको ऐन चलिरहेको छ अहिले?
सर अहिले सर अब बडा अप्ठ्यारो कुरा क्या भन्नु नि सर, 2028 सालमा 2028 सालमा हामी त चारवटा राजनैतिक व्यवस्थाहरू परिवर्तन गरेर आइसक्यौँ सर।
हजुर। हजुर।
त्यो चारवटा संविधानै चारवटा परिवर्तन गरिसक्यौँ, चार पाँचवटा परिवर्तन गरिसक्यौँ।
हो।
तर हामीसँग शिक्षा ऐन 2028 सालको छ। आजका मितिमा चाहिँ नेपालको शिक्षा ऐन कति भनेर हजुरले मलाई सोध्नु भने शिक्षा ऐन 2028 भन्ने गर्छु म
28 वर्ष कति वर्ष भयो अहिलेसम्म
सर। 53 वर्ष भयो, 53 वर्षदेखि त्यही ऐन चलिरहेको छ, एउटा ऐनले काम गरिरहेको छ।
एउटा ऐनले काम गरिरह?
त्यसमा अलिअलि टालटुल प्याचअप भन्छौँ नि सर, टालटुल चाहिँ गरेका छौँ तत्कालका लागि चाहिने, तर त्यसको सारमा आधारभूत रूपमा नयाँ शिक्षा ऐन चाहिँ यो मुलुकमा नआएको 53 वर्ष भयो सर। 53 वर्षदेखि त्यसैले घिच्याइरहेछ नेपालको शिक्षा प्रणाली।
अनि यो ऐनलाई त ऊ पनि भन्छ नि सर, जस्तो चाहिँ फाटेको टालो हुन्छ नि, त्यो जेमा टालेको नि, त्यो जुन कपडा टालेको नि, त्योभन्दा टालो ठुलो भइसक्यो नि त।
हजुर, टालेको हो नि, बिल्कुलै सर, बिल्कुल भइरहेछ।
हो।
त्यसैले नयाँ शिक्षा ऐन अहिले बनाउनु पर्छ भन्ने हिसाबले नेपाल सरकार शिक्षा मन्त्रालयले यद्यपि अहिले संसदमा पनि छ, संसदका विशेष समितिहरूमा गइरहेछ, त्यो छलफलका लागि गइरहेछ, तर निकै ढिलो भइरहेछ सर।
हजुर हजुर। हो
सङ्घीयताको संविधान जारी भएको 2072मा, त्यति बेला एक वर्षभित्र हामी सबै सङ्घीयतासँग बाज्ने ऐनहरू सबै परिमार्जन गर्छौँ, सङ्घीयता अनुकूल बनाउँछौँ भनेकै एक दशक हुन लागिसक्यो।
हो हो
त्यो ऐन आजसम्म पनि यथावत छ, जसका कारण सङ्घीय सरकार र स्थानीय सरकारका बिचमा बेला मौकामा चाहिँ त्यो कलह देखिन्छ, विद्रोह देखिन्छ, अनेक देखिरहेको छु म।
हो।
त्यो खालको स्थिति छ अहिले पनि
जस्तो अहिले नि सर गाउँमा जाँदाखेरि गाउँमा बुढाबुढी मात्रै छन्, सबै युवा विदेश गइसके। यसमा त शिक्षाको ठुलो असर होला नि त।
पक्कै। त्यसरी हेर्दाखेरि त सर शिक्षा के होइन र शिक्षा के हो भन्दा पनि शिक्षा के होइन, कृषि पनि शिक्षा हो, सिँचाइ पनि शिक्षा हो, नागरिकता पनि शिक्षा हो, सबै शिक्षा हो।
हो हो हो
शिक्षाको क्षेत्रबाट अलगिएर शिक्षालाई छुट्टै कुनै पनि विषयवस्तुलाई अलगिएर हेर्न सकिँदैन। यसको जस अपजस शिक्षालाई जान्छ।
हो
अघि पनि हामी कुरा गऱ्यौँ, हामी प्रमाणपत्र उत्पादन गर्न सकेनौँ, प्रमाणपत्र उत्पादन गऱ्यौँ भन्यौँ। त्यसो भनिरहँदाखेरि सर फेरि यो रोजगारीको सवालमा चाहिँ शिक्षा मात्रै सबै कुरा होइन। शिक्षाले एउटा, यद्यपि शिक्षाले रोजगारी भन्दा पनि रोजगारी बजारमा भएका रोजगारीलाई, त्यो बजार भनेको स्थानीय बजार होस्, राष्ट्रिय बजार होस् अथवा अन्तर्राष्ट्रिय बजार होस्, तिनै तहका बजारमा उपलब्ध भएका रोजगारीका अवसरहरूलाई कोप गर्ने, त्यसलाई क्यास गर्न सक्ने क्षमता भएको जनशक्ति उत्पादन गर्ने काम पनि शिक्षाको हो।
हो
हजुरले त्यतातिर यो कुरालाई इङ्गित गर्नुभयो, त्यो हो। तथापि मुलुकमा रोजगारी सृजना गर्ने कुराका लागि त शिक्षाको काम होइन, किनभने रोजगारका लागि रोजगार प्रवर्धन गर्ने केन्द्र छ, अर्थ मन्त्रालय छ, रोजगारीसँग सृजना गर्ने चाहिँ गरिबी निवारण मन्त्रालय छ, विभिन्न 21-22वटा मन्त्रालयहरू छन्। यी सबैको साझा जिम्मेवारी हो। तिनलाई कस्तो कस्तो जनशक्ति चाहिएको हो भनेर उनीहरूसँग जनशक्तिको विवरण लिएर त्यसलाई प्रक्षेपण गरेर त्यो खालको जनशक्ति उत्पादन गर्ने काम निस्सन्देह शिक्षा मन्त्रालयको हो, शिक्षाको हो। यो जिम्मेवारीबाट शिक्षा पन्छिन पाइँदैन।
हो
तर रोजगारी सृजना गर्ने, गरिबी निवारण गर्ने कामका लागि त राष्ट्र ब्याङ्क छ, योजना आयोग छ, यी सबैको काम हो, साझा काम हो। मात्र यसको अपयस, मान्छे विदेश गए, राम्रो शिक्षा भएन र पढ्न गए, त्यसको अपयस शिक्षाले लिनुपर्छ। रोजगारीको खोजीमा, धेरै पैसा कमाउने खोजीमा, अब नेपाल सरकारले थोरै तलब दियो, विदेशमा गएर धेरै तलब पायो, अब त्यसका लागि गयो त त्यो शिक्षाको दोष होइन।
हो।
त्यसकारण चाहिँ यसको सोलो डोलो अपजस न जस शिक्षाले लिन पाउँछ न अपजस शिक्षाको हो, मात्रै शिक्षाको होइन। तर शिक्षा उम्कन चाहिँ पाइँदैन, किनभने सबैलाई चाहिने जनशक्ति कस्तो खालको अवसर छन्, त्यसको दुनियाँमा कस्ता कस्ता अवसर छन्, त्यो कुराको पहिचान गर्ने, त्यो खालको जनशक्ति उत्पादन गर्ने अल्टिमेट जिम्मेवारी फेरि शिक्षाकै हो। शिक्षा उम्कन चाहिँ पाइँदैन, शिक्षाको पनि यसमा जिम्मेवारी छ।
हजुरको कुरा सुन्दा त मलाई चाहिँ राम्रै लाग्यो सर है।
हजुर हजुर,
फेरि पनि मलाई के लाग्छ भने नि सर, शिक्षा त स्वास्थ्य सम्बन्धी शिक्षा हो, अर्थ सम्बन्धी शिक्षा हो, तपाईँको चाहिँ उद्यमशीलता पनि शिक्षा हो होइन, अनि तपाईँको कुटो कोदालो पनि शिक्षा हो, हलो जोत्ने पनि शिक्षा हो होइन, तपाईँको चाहिँ ढुङ्गामाटोको काठको काम गर्ने पनि शिक्षा हो।
शिक्षा हो,
अनि त्यो सबै चिजलाई तपाईँको चाहिँ जस अब जस्तो शिक्षा लिनुपर्छ नि सर, होइन र?
पर्छ पर्छ। शिक्षा उम्कन पाइँदैन, शिक्षा उम्कन पाइँदैन।
अँ
त्यो खालको जनशक्ति उत्पादन गर्न सकेन भन्ने कुराको अल्टिमेट जिम्मेवारी शिक्षाको हो। तर उत्पादित जनशक्तिलाई उपयुक्त रोजगार दिने काम सिङ्गो सरकारको हो,
हो
उद्योगको हो, व्यवसायको हो, सबैको साझा दायित्व हो। शिक्षाले रोजगारी सृजना गर्ने होइन, भएका रोजगारीलाई कोप गर्न सक्ने, प्रयोग गर्न सक्ने, त्यो उपयोग गर्न सक्ने जनशक्ति चाहियो। अब यहाँ त दुर्भाग्य के भइरहेको छ भने नेपाललाई प्लम्बर आज बिहानकै कुरा नि छ, प्लम्बर चाहिरहेको छ एउटा काम धारा बनाउनको लागि। त्यो खालको शिक्षा नदिएर म चाहिँ अरू सैद्धान्तिक कुरा पढाइरहेको छु।
हो
अब त्यो मुलुकको लागि आवश्यक के थियो, मेरो जीवनका लागि आवश्यक के थियो भन्ने खालको शिक्षा दिने काम, कस्तो शिक्षा आवश्यक छ भन्ने कुरा त शिक्षाले नै गर्नुपर्छ। त्यसको आवश्यकता पहिचान गर्ने, तद अनुरूपको जनशक्ति उत्पादन गरेर दिने काम शिक्षाकै हो।
हो हो।
त्यसबाट शिक्षा उम्कन चाहिँ मिल्दैन नै।
जस्तो सबैभन्दा पहिला सोच डेभलप हुन्छ नि सर, होइन?
एकदम बिल्कुल सर, पहिलो पहिलो शर्त
सोच पैदा गर्ने शिक्षा हो नि त।
हो।
उद्यमशील बन्ने पनि, या तपाईँ चाहिँ जागिरे बन्ने, या नोकरी गर्ने, या तपाईँ चाहिँ खेतीपाती गर्ने, या व्यापार गर्ने, जे जे गर्ने चाहिँ सोच आउँछ नि, त्यो सुरुवात त शिक्षाबाट आउँछ नि त।
बिल्कुल हो।
अनि त्यो किसिमको हाम्रो पाठ्यक्रम चाहिँ त छैन त हामीसँग सर।
हो हो सर, हाम्रो पाठ्यक्रम चाहिँ अघि नै मैले कुरा आयो सर, प्राविधिक शिक्षा, जीवनोपयोगी शिक्षा, त्यो खालको कन्टेन्टहरू राखेर त्यो खालको पाठ्यक्रम बनाउन जरुरी थियो एकदमै सर।
अँ अँ अँ
अहिले भइरहेको पाठ्यक्रमले हामी निर्धक्क साथ स्वीकार्नुपर्छ क्या सर। जब मैले उत्पादन गरेको जनशक्ति ले नेपालमा रोजगार पाउँदैन, बाहिर गएर पनि सर मैले बिर्सेँ, 3वटा डी भन्दा छ नि, 3D, डर्टी, डेन्जर र डिफिकल्ट हो।
अँ डिफिकल्ट।
यो काम गर्ने मान्छे जनशक्ति उत्पादन गऱ्यौँ, मैले दिएको शिक्षाले उसले त्यहाँ गएर त्यही स्किल प्रयोग गर्ने खालको शिक्षा भएन, न मुलुकमा काम लाग्यो न त्यहाँ गएर उसलाई त्यो सर्टिफिकेटले काम गर्यो। अब अझ त्योभन्दा कस्तो दुर्भाग्य भयो भने उसले पास गरेको, जीवनभर पढेर पास गरेको, अघि सरले मास्टर डिग्रीसम्म गएर पास गरेको सर्टिफिकेट घरको बाकसमा थन्क्याएर हातमा एउटा पासपोर्ट मात्रै लिएर विदेश गयो क्या।
हो हो
जाँदाखेरि त उसले आफ्नो सर्टिफिकेट बोकेर मैले यो शिक्षा हासिल गरेको छु, यी मसँग यो सर्टिफिकेट छ भनेर त्यो सर्टिफिकेट बजारेर जागिर खान सकोस् न, त्यो गर्न सकेन।
हो।
ऊ त ठ्याक्कै जिरोमा मात्रै उसँग एउटा पासपोर्ट, नेपाली नागरिक, कामदार भनेर गयो। त्यो चाहिँ दुर्भाग्य भयो, हाम्रो शिक्षाले दिन सकेन, स्वीकार्नै पर्छ।
जस्तो सर विदेशमा जाने, सुन्नु सर, विदेशमा जाने पनि हाम्रो शिक्षाको कारणले खुसी छैन नि सर। उसले आफ्नो चाहिँ उसँग सिपै छैन, उसले वहाँ गएर पनि तल्लो लेभलको काम गर्ने कि सर।
हो बिल्कुल जिरोबाट।
त्यहाँ गएर सबै चिज सिक्दै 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 गएर तपाईँ 2, 4, 5 वर्षमा बल्ल त्यो एउटा चाहिँ एउटा दक्ष जनशक्ति बन्छ र चाहिँ सही सेलेरी पाउँछ सर। नत्र 4-5 वर्ष त ऊ ट्रेनिङै गर्ने सर।
फेरि पनि सर म हजुर मलाई त्यतातिर डोर्याउँदै हुनुहुन्छ, फेरि पनि चाहिँ के भन्छु भने जस्तै श्रम मन्त्रालय छ, वैदेशिक बजारमा कस्तो खालको श्रमको आवश्यक छ, यो खालको श्रमको आवश्यक छ, यो खालको जनशक्ति चाहियो है मलाई उत्पादन गरेर देऊ भनेर भन्ने काम त श्रम मन्त्रालयको पनि त हो नि, शिक्षा मन्त्रालयलाई हो। यो काम चाहिँ भएको छैन क्या। शिक्षाले तिमीलाई कस्तो जनशक्ति चाहियो भनेर नसोध्ने, साँच्चै भन्दा जतिसुकै ठुला कुरा गरे पनि हाम्रोमा समन्वय छैन नि सर।
सर
हामी सहअस्तित्वको कुरा गर्छौँ नि, संविधानमा लेखेर समन्वय, सहकार्य र सहअस्तित्व हाम्रा मूल मन्त्र भनेर गायत्री मन्त्र भनेका छौँ। त्यो भने पनि इनफ्याक्ट व्यवहारमा चाहिँ हामी सहअस्तित्व स्वीकार गरिरहेकै छैनौँ।
हो
म किन सोध्ने? श्रम मन्त्रालय जस्ता जनशक्ति आयो त्यही पठाइदिएको छ, पासपोर्ट जारी गरेर पठाएको छ। शिक्षा मन्त्रालय जस्ता शिक्षक छन् त्यस्तै उत्पादन गरेको छ।
हो
बजार कता गयो, बजारले के खोजेको छ, आजको आवश्यकता के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा नगरिकन उही हिजोको कुन सालमा पढेको शिक्षक हो, यो 28 सालमा पढेको शिक्षक जे जानेको छ त्यही रटाएको छ, हिँडेको छ।
हो
यहाँनिर हाम्रो कमजोरी छ सर शिक्षा पद्धतिको, र तदनुरूपको पाठ्यक्रममा परिमार्जन नभएर पनि हो। पाठ्यक्रम बेस्ड, करिकुलम बेस्ड एजुकेसन नहुनुको परिणाम पनि यही हो। करिकुलममा परिमार्जन गर्न जरुरी छ।
हो
अर्को सूचना तथा सञ्चार प्रविधि नयाँ नयाँ अहिले त सर संसार कक्षा कोठामा ल्याउन सकिन्छ नि, त्यो खालको शिक्षाको हजुरले भने जस्तै गरेर पाठ्यक्रममा समयोचित परिवर्तन गर्न सकिएको छैन। सर म एउटा उदाहरण भनौँ, टाइमले दिन्छ।
भन्नु
म 2001मा डेनमार्कमा पढ्दै थिएँ सर, मेरो एउटा नितान्त पर्सनल कुरा गरेँ।
ठिक छ, ठिक छ।
डेनमार्कमा पढ्दै थिएँ 2001को सेप्टेम्बर 12को दिन म साम्सो भन्ने एउटा सानो टापु छ डेनमार्कको, त्यहाँको एउटा स्कुलमा कक्षा 9मा पसेँ। त्यो आजको शिक्षकले के पढाउने होला भनेर पसेँ। म डेनिस भाषा नबुझ्ने एउटा इन्टरप्रेटर हुनुहुन्थ्यो त्यहाँ, म एक्लै गएको थिएँ अरू साथीहरूलाई छोडेर युनिभर्सिटीबाट। शिक्षकले आएर त्यो व्हाइट बोर्डमा, त्यति बेला उहाँहरूले चक डस्टर त छोडिसक्नु भएको रहेछ, व्हाइट बोर्डमा चाहिँ कन्सिक्वेन्सेज अफ सेप्टेम्बर 11 भन्ने शीर्षक लेख्नुभयो र विद्यार्थीलाई त्यसको बारेमा खोज्न लगाउनु भयो, पढ्न लगाउनु भयो। एउटा कक्षामा 20-22 जना विद्यार्थी थिए, मजाले छलफल गरे अनि उनीहरू डेनिस भाषामा गरे, अङ्ग्रेजीले मलाई ट्रान्सलेट गरिदिइरहनु भयो के के बारेमा कुरा गरे भनेर। अनि क्लास सकिएपछि मैले त्यो छलफलमा बसेँ, प्रिन्सिपलको कोठामा बसेर मैले त्यो शिक्षकलाई सोधेँ, तपाईँको त्यो पाठ कन्सिक्वेन्सेस अफ सेप्टेम्बर 11 भनेको अघिल्लो दिन सेप्टेम्बर 11 थियो, म 12को दिन गएको थिएँ।
हजुर।
सेप्टेम्बर 11 का असरहरू भनेर चाहिँ तपाईँले पाठ पढाउनु भयो, यो पाठ कहाँबाट पढाउनु भयो भनेर मैले उहाँलाई सोधेको। रियल सर, मैले एक रियल घटना मेरो, कहाँबाट सोध्नुभयो तपाईँ, ल्याउनु भयो यो पाठ भनेपछि उसले मलाई ठाडै पहिलो प्रश्न गर्यो, कहाँबाट आएको तिमी?
हजुर।
नेपाल। उसलाई नेपाल थाहा रहन्छ, नेपाल आउनुभएको रहन्छ। अनि विद्यार्थीलाई बोलाएर खोज्न लगायो। त्यो गुगलमा खोजेपछि नेपाल भन्ने इन्डिया र चाइनाको बिचमा देखियो। अनि नेपालको चन्द्र सूर्य झन्डा देखाएर यो हो तिम्रो देश भनेपछि हो म त्यहीँबाट आएको।
हो।
ए तिमी नेपालबाट आएको, तिम्रो पाठ्यक्रम कति समयमा परिमार्जन हुन्छ भनेर सोधेँ उनले मलाई। मेरो देशको पाठ्यक्रम 10 वर्षमा, 10 वर्षमा परिमार्जन हुन्छ, सानोतिनो परिमार्जन चाहिँ 5 वर्षमा हुन्छ। ए त्यसो भएर पो यस्तो प्रश्न सोधेर छ मलाई भनेर उसले त प्रश्न पेलेरै कुरा गर्यो मलाई।
ए
त्यसो भएर पो यस्तो कुरा गर्यो भने किन यस्तो प्रश्न गर्नुभयो तपाईँले मलाई भनेपछि मेरो विद्यार्थीलाई के पढाउने भन्ने कुरा मैले निर्णय गर्छु, मैले जे गर्छु त्यही हो मेरो पाठ्यक्रम।
हो।
कहाँ छ पाठ म खोज्दिनँ, तपाईँलाई थाहा छ नि हिजो भनेर भन्यो, के भयो हिजो दुनियाँमा भनेर उसले मलाई सोधेपछि त्यो दिन के थियो भने बिन लादेनले अमेरिकाको न्युयोर्कमा भएका ट्विन टावरमा लगेर दुईवटा जहाज धस्काएर हजारौँ मान्छे मरेका थिए अघिल्ला दिन।
हजुर।
भोलिपल्ट सेप्टेम्बर 12 दिन उहाँले क्लासमा त्यही विषयमा पढाउनु भयो। अनि उसले मलाई भने मेरा विद्यार्थीलाई आज संसारमा के भइरहेको छ मैले त्यो कुरा सिकाउनुपर्छ, तिमी त 10 वर्ष अगाडिको पुरानो पाठ पढाउँदो रहेछौ, हिजो बेलुका पकाएको खाना अहिले खाँदा त पेट दुख्छ, पखाला लाग्छ, 10 वर्ष पुरानो ज्ञान दिमागमा राखेर तिमी कस्तो विद्यार्थी उत्पादन गर्दैछौ, त्यसकारण त्यो भएर पो तिमीले मलाई यो पाठ कहाँ छ भनेर, त्यो पाठ कहाँ छ भने मलाई थाहा छ, मेरो मनमा छ पाठ।
हो।
आज मेरा विद्यार्थीलाई के सिकाउने भन्ने कुरा मैले निर्णय गर्छु। मलाई पाठ्यक्रममा पनि चाहिँदैन, पाठ्यक्रम बनाउँछु मैले, पाठ्यक्रम पनि चाहिँदैन, पाठ्यपुस्तक पनि चाहिँदैन, लोकल एजुकेसन अथोरिटी पनि चाहिँदैन, प्रिन्सिपलले भन्नु पनि पर्दैन। I am all in all, म सबै कुरा मलाई चाहिँ सर्वाधिकार छ। हो, त्यो खालको शिक्षा प्रणाली नेपालमा आवश्यक थियो सर। मलाई त्यति बेला बडा घैँटोमा घाम लाग्यो।
कति कति गम्भीर कुरा सर, होइन त?
कति गम्भीर कुरा छ। हिजो जे भयो आज संसार बिन लादेनले ट्विन टावरमा हानेर यो संसार हल्लिएको छ। तेरो कक्षा कोठामा त उही 20 वर्ष अगाडिको पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गर्दा कतिजनालाई हाने भन्ने कुरा पढाएर मेरो विद्यार्थीलाई के अर्थ राख्छ?
हो। हो।
त्यसकारण मैले आज दुनियाँमा जे भएको छ त्यो पढाउँछु भने हो, यहाँनिर हाम्रो शिक्षा प्रणालीको त्रुटि छ। पाठ्यक्रममा ती कुराहरू परिमार्जन हजुरले ठ्याक्कै भन्नुभयो सर, वास्तवमा हो, पाठ्यक्रम शिक्षाको मूल कुरा हो, त्यहाँ परिमार्जन गर्न जरुरी छ।
हो।
त्यो धेरै ढिलो भइसकेको छ।
कति गम्भीर कुरा कि सर। तर त्यो हजुर कुरा सुन्दाखेरि मलाई चाहिँ यो पद्धति त हामीसँग थियो नि त सर पहिला गुरुकुल भन्ने, होइन र?
त्यही त सर, यस यस हो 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 एकदमै हो सर, थियो।
फेरि कुरा गर्दा लामो होला होइन, यसो टच गरेँ मैले, होइन है?
गुरुले आफूलाई उपयुक्त लागेको विषय छान्नुहुन्थ्यो।
अँ अँ
आज हामीले भनेको लेटर ग्रेडिङ भनेर भन्छौँ नि सर, मूल्याङ्कन।
हो हो।
मेरो विद्यार्थी कृष्ण यो दर्जाको, अर्जुन यो दर्जाको, अभिनव यो दर्जाको भनेर उहाँले चाहिँ आफै निर्णय गरेर प्रमाणित गर्नुहुन्थ्यो।
अँ हो।
यो यो श्रेणीको विद्यार्थी, यो यो श्रेणीको विद्यार्थी भनेर, यो राम यो श्रेणीको भनेर थियो सर।
अँ अनि हामीसँग भएको चिज मासेर हामी के चिज ल्याएछौँ त्यस्तो है?
हामी यता न उताका, हामी यता न उताका न आफ्नो, हामी कस्ता भने सर, चन्द्रमा छुने कुरा गऱ्यौँ, धरातल छोड्यौँ क्या।
यता नउता है। हो। अँ हो।
धरातलमा खुट्टा छोडेपछि त बजारिन्छ नि, हो।
हो।
त्यसैले धरातलमा टेकेर चन्द्रमा छुन सकियो भने that's the great.
हो।
हामी यता न उताका, न चन्द्रमा छुन सकेका न धरातल टेकेका अवस्थाबाट गुज्रिरहेछौँ। अब यो कुरा चाहिँ अल्टिमेटली चाहिँ शिक्षाकै हो सर, अल्टिमेटली शिक्षाकै हो सर।
हो। हो। धेरै मिठो कुरा भयो सर है।
सर एकदमै एकदमै अन्तर मनका कुरा एकदमै हो सर, एकदमै खुलेर सरले सर
अन्तर्मन्त कुरा राम्रो कुरा हो। अनि खुसी लाग्यो हजुरले पनि खुलेर कुरा गर्नुभयो होइन। अनि चाहिँ हजुर हिम्मतिलो चाहिँ ब्युरोक्राट पनि हुनुहुरहेछ, खुसी लाग्यो। अनि अर्को कुरा मैले के जान्न मन लाग्यो भने सर, ब्युरोक्रेसीमा छिर्नु पनि त गाह्रो कुरा हो नि त होइन?
गाह्रो कुरा थियो, छ अहिले पनि छ
अनि अहिले पनि छ नि। अनि हजुर चाहिँ निजामतीमा छिर्नको लागि कस्तो कस्तो तयारी गर्नुभयो?
सर। मेरा त पहिलो कुरा त मैले
पहिला चाहिँ कहाँबाट सुरु गरौँ भने सर, हजुर स्कुलमा पढ्दा कस्तो हुनुहुन्थ्यो हजुर?
सर म मेरो गाउँको स्कुलमा, म पोखराको वडा नम्बर 25 हालको अहिलेको मुलपानी भन्ने गाउँ छ, त्यहाँको बासिन्दा, थायी बासिन्दा हुँ सर।
अँ
यद्यपि अहिले म कलङ्की बस्छु, बासिन्दा हुँ।
अँ
मेरो घरको आडमा 3 क्लाससम्म स्कुल थियो, अम्बिका निमावि, जुन स्कुलमा म विद्यार्थी भएँ।
अँ
त्यही स्कुलमा शिक्षक भएँ, त्यही स्कुलको व्यवस्थापन समितिको सदस्य भएँ, त्यही स्कुलको निरीक्षक पनि भएँ। मैले 4 पुस्ता बिताएको छु मेरो स्कुलमा, जहाँ मैले कखरा पढेँ है सर।
हजुर।
त्यो स्कुलमा 3 क्लाससम्म थियो, 3 क्लास पढेँ। त्यसपछि अलि 2-3 घन्टाको दूरीमा चाहिँ गौरीशङ्कर मावि हेम्जा थियो, त्यहाँ मैले 4, 5, 6, 7 पढेँ। अनि त्यति बेला माध्यमिक भनेको 8 कक्षा थियो सर त्यति बेला। अनि 8, 9, 10 मैले पोखरामा आएर पढेँ। त्यसपछि पोखराको क्याम्पस पढेँ, काठमाडौँको क्याम्पस र युनिभर्सिटी चाहिँ मैले डेनमार्कको कोपेनहेगन युनिभर्सिटीबाट पनि पढेँ। म हाई स्कुलसम्म पढ्दाखेरि सर कक्षा 1 देखि 10सम्म, अब आफ्नै कुरा गरे जस्तो हुन्छ, म नेभर सेकेन्ड हो सर।
होइन, कुरा आफ्नै गर्ने हो।
म कक्षा 1मा पनि म फर्स्ट हो, 1-2 कक्षामा जाँदा।
हजुर,
त्यस पछाडि म 1 देखि 10 क्लाससम्म नेभर सेकेन्ड हो। पछाडि त मैले त्यो कुरा मेन्टेन गर्न सकिनँ सर। मैले युनिभर्सिटी लेभलमा धेरै कुराहरूले मलाई पनि प्रभाव पार्यो आफ्नो ठाउँमा छ। म कुनै पनि कक्षामा सेकेन्ड होइन सर। म सधैँ म कक्षा 1 देखि 10 कक्षासम्मको मेरो स्कुलको म थ्रु आउट फर्स्ट बोय हो मेरो त्यो बेलाको।
नम्बर वानै हो।
अनि अब त्यो जगले अलिअलि काम गर्यो। त्यस पछाडि मैले त्यसमा धेरै थप्ने कुरा मजबुत बनाउन सकिनँ सर, सायद सकिनँ, सधैँ त्यो मेन्टेन गर्न सकिनँ सायद। तर त्यो जगले आजसम्म काम गरिरहेँ, त्यही जगको आधारमा टेकेर काम गरिरहेँ। त्यस पछाडि मैले अघि पनि सरलाई निवेदन गरेँ, म टिचर पनि भएँ, त्यहाँ पनि स्थायीमा नाम निकालेको हुँ।
हो,
वाणिज्य ब्याङ्कमा मैले 1 नम्बरमा नाम निकालेको हुँ, त्यो पनि छोडेँ। तर मनभित्र म फरक ठाउँ फरक केही गर्नुपर्छ, अलि माथि जानुपर्छ, यो मुलुकलाई कन्ट्रिब्युसन गर्न सक्ने ठाउँमा जानुपर्छ भन्ने जिजीविषा पालिरहेको थिएँ। त्यसका लागि चाहिँ मैले पहिलोचोटिमै पास गरेको हुँ लोकसेवा आयोग पनि पहिलोचोटिमा पास गरेर आएँ, फर्स्टमै पास गरेको हुँ पहिलोचोटिमै।
फर्स्ट टर्ममै
र सबैभन्दा चाँडो हो फेरि त्यति बेला चाहिँ म यो आन्तरिक प्रतियोगितामा 4 वर्ष पुग्ने बित्तिकै 5औँ वर्षमा उपसचिव पनि चाँडो भएको हो सर म। त्यस पछाडि मेरो यो गतिमा ब्रेक लाग्यो अलि विविध कारणले हो।
4 वर्षमै
म उपसचिव भएँ चाँडो, सबैभन्दा चाँडो भएको थिएँ त्यति बेला उपसचिव हुँदाखेरि। त्यस पछाडि चाहिँ मेरो गति चाहिँ अलि धीमा भयो सर, विभिन्न फ्याक्टरहरूले जागिरतिर लाग्यो, सबैतिर लाग्यो भयो। अब लोकसेवा आयोग तयारी गर्ने बेलामा चाहिँ साँच्चै भन्दाखेरि चाहिँ कस्तो पनि थियो भने सर अलि भोलिपल्ट यो कुरा नगरौँ, हजुरको पनि चाहना त्यता होइन, पोलिटिकल कुरातिर नजाउँ नै भन्ने सरको कुरा हो, म बुझिरहेको छु र यो कार्यक्रमको मनसाय पनि त्यस्तो देखिएन।
पल्टी
तर हामीलाई होइन भन्दा भन्दै पनि प्रकारान्तरले त्यो पोलिटिकल कारणहरूले असर गर्ने, फेभर गर्ने अनि अनफेभर गर्ने यी सब कुराहरू भइ नै रहन्छ। एउटा जिल्लामा जिल्ला शिक्षा अधिकारी थिए, फर्केर गएपछि फर्काइयो, मलाई नफर्काउलान् सायद, मैले इमान्दार साथ काम गरेको छु भन्ने थियो, फर्काइयो। फर्केर गइसकेपछि त्यति बेला मैले थोरै समय, मैले 3-4 महिना त्यो निमित्त कामु जिल्ला शिक्षा अधिकारी भन्ने खाएँ। अब म कहिले पनि खाँदिनँ, त्यस कारण म लोकसेवा आयोग पास गर्नुपर्छ मैले भनेर अधिकृत हुँदा कामु खाएको थिएँ सर मैले।
हजुर, अधिकृत हुँदा कामो खानुभयो।
एउटा कुनै अमुक जिल्लामा जिल्ला शिक्षा अधिकारी थोरै दिन भइरहेको थियो, पोलिटिकल सिस्टम चेन्ज हुने बित्तिकै फिर्ता गर्यो। त्यो ब्युरोक्रेसी यस्तो भयो कि राजनैतिक नियुक्ति गर्ने पद हाम्रो ठाउँमा छन्।
ए हो
दुर्भाग्य हाम्रोमा कस्तो भयो भने सर, शिक्षामा यत्र तत्र सर्वत्र राजनीतिकरण भइदियो क्या, राजनीतिले प्रवेश पायो क्या। त्यो दुर्भाग्य, मैले इन जेनरलमा मात्रै कुरा गरेँ, म पार्टिकुलर कुनै कुरामा गइनँ।
सर, एकछिन है, मैले चाहिँ हजुरसँग के जान्न चाहेँ भने, जस्तो हजुर चाहिँ शिक्षक पनि हुनुभयो, शिक्षक आयोग पास गरेर हुनुभयो होइन, त्यसपछि ब्याङ्कमा पनि थायी जागिर निकाल्नुभयो, अनि त्यसपछि तपाईँको चाहिँ यता चाहिँ निजामती पनि चाहिँ फर्स्ट टर्ममै निकाल्नुभयो।
त्यो सर। हजुर हो हजुर।
तपाईँसँग त्यस्तो के प्यासन थियो कि तपाईँ जहाँ जाँदा फाटो निकालिहाल्ने?
अब
के लाग्छ?
सर एउटा त्यो हिम्मत नै हो, म सक्छु, म गर्छु
हो, त्यो लाग्छ आफूलाई, लाग्थ्यो।
लाग्छ सर। तर हजुरले प्रश्न गर्नुभयो इमान्दारिताका साथ भन्दा नि त्यो हिम्मत जुन छ नि, जुन जति बेला सबै कुरा मेरो बसमा थियो नि, त्यति बेलाको जुन हिम्मत थियो नि, त्यो हिम्मत चाहिँ जब यहाँ सिस्टममा प्रवेश गरिसकेपछि यहाँका वातावरणले त्यो बिस्तारै खिया लाग्दै, त्यसलाई घोट्दै, कमजोर बनाउँदै, पतला बनाउँदै जाने प्रणाली छ सर। म त्यसको एक खालको भुक्तभोगी पनि हुँ, भिक्टिम पनि हुँ, अनुभव पनि गरेको हुँ, त्योसँग जुधेको पनि हुँ। सङ्घर्ष गरेर मेरो तागतले, मेरो हिम्मतले जहाँ पुग्न सक्थ्यो त्यहाँ पुगेँ। त्यस पछाडि ब्रेक गरेर हिँडेको मान्छे हुँ। त्यसकारण
होइन, शिक्षा विभागको महानिर्देशक सानो पोस्ट होइन सर,
सायद होइन, सायद होइन सर।
यो शिक्षाकै लिड गर्ने ठाउँ हो नि त, होइन र?
हो,
अनि त्यहाँसम्म पुग्नको लागि चाहिँ कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो?
अनेक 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 गर्नु पर्यो। मेरो बल भनेको
हजुरको जागिर समय कति वर्ष भयो सर?
निजामतीमा 28.5 वर्ष
28.5 वर्षमा 4 वर्षमा त हजुर अधिकृत हुनुभयो, 24 वर्ष तपाईँको चाहिँ उपसचिवदेखि सहसचिव, त्यो लामो समय हो नि त।
भइसकेको थिएँ, उपसचिव र सहसचिवमा बित्यो। हो, निकै लामो समय हो सर, निकै लामो समय हो।
त प्रमोसन त छिटै भएर चाहिँ फेरि
पहिला छिटै भयो, पछिल्ला दिनहरूमा चाहिँ अब विविध कारणहरू सर, फेरि फेरि पनि पोलिटिकल कारणतिर नजाउँ होइन, विविध कारणहरूले चाहिँ त्यसलाई अलिक ब्रेक गर्दै गयो।
त्यो रोक्ने काम हुन्छ है,
रोक्ने काम चाहिँ हुन्छ, अल्झाउने काम हुन्छ।
अल्झाउने काम जस्तो काम गर्ने मान्छेलाई अगाडि बढाउने कि आफ्नो काम गर्ने मान्छेलाई अगाडि बढाउने काम हुन्छ?
बढाउने, हाम्रो कि राम्रो भन्ने कुरामा चाहिँ हाम्रो नै प्राथमिकतामा हो, राम्रो भन्दा पनि अहिले पनि यो समस्या अहिले रहेका थुप्रै साथीहरूले भोगिरहनु भएको म देखिरहन्छु। जो समर्पित भएर काम गरिरहेका मान्छेहरू छन्, जो मेरो सर्वस्व यही हो भन्नेहरू छन्, तिनीहरू पछाडि परिरहेको मैले धेरै देखेको छु। म मात्रै होइन सर, यो सिस्टमको मैले भोगेको थुप्रै साथीहरूले भोगिरहनु भएको छ। त्यहाँ काम गरेर भन्दा पनि रिस्क समस्या कस्तो छ ब्युरोक्रासीभित्र भन्दा सर, रिस्क नलिँदा बडा कम्फर्ट जोनमा बस्दा मजा हुने उसँग, किनभने टाइम हुन्छ नि त, उसलाई अनेक शक्ति केन्द्रहरू धाउने, फकाउने, फुल्याउने सब गर्ने समय हुन्छ नि।
आफ्नो कामभन्दा उसले अरू काम गर्ने भयो,
आफ्नो कामभन्दा अरू काममा लाग्यो भने ती मान्छेहरू अलिक फास्ट ट्र्याकबाट माथि गएका छन्। यो अहिलेको वर्तमान पिँढीले भोगिरहेको छ। सायद सर यही देखेको छ क्या नयाँ पिँढीले। नयाँ पिँढीले यो देखेपछि आइदर त्यो बाटो जा, कामचोर बाटो जा, होइन भने छोड अर्को बाटो लाग भनेर पनि मान्छे बाहिर गएको छ।
यो देशमा सम्भव छैन लाग्छ,
किनभने सर अर्को कुरा सर, बाहिर जानेहरू सबै कामको खोजीमा मात्रै गएका होइनन् सर, अवसरको खोजीमा, अरू अवसरको खोजीमा गएका पनि छन्, पैसाको लागि रेमिटेन्सको लागि मात्रै गएका पनि छैनन्।
अवसर खोज्ने हुन्, हो हो हो
उसले त्यो कुरा उसको फ्युचर इन सेक्योर 100% यहाँ छ भन्ने कुरा भएको भए कोही जाँदैन थियो। को जान्छ आफ्नो मुलुक छोडेर बाहिर?
हो,
मातृभूमिप्रति माया नहुने कसलाई होला? आफ्नो बाउ आमा दाजुभाइसँग नबस्ने इच्छा कसलाई नहोला? आफ्नो गाउँको स्कुलमा पढ्ने इच्छा कसलाई नहोला? आफ्नो सहरको स्कुलमा कलेजमा गएर पढ्ने इच्छा कसलाई नहोला? रहर हो र उसको कर हो, उसको बाध्यता हो र उसको बुझाइ पनि हो।
होइन नि, हो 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 नै
हामीले त्यो कुरा यदि उसको बुझाइ गलत हो भने तेरो बुझाइ गलत हो भनेर विश्वास त दिलाउन सक्नु पऱ्यो नि त सिस्टमले।
हो
फेरि यो काम त शिक्षाकै हो धेरै हदसम्म सर
हो। अनि कति गम्भीर कुरा गर्नुभयो सर हजुरले। यसको मतलब हजुर चाहिँ 24 वर्ष काम गर्ने क्रममा हजुरले चाहिँ आफूले गर्न चाहेर नभएका कामहरू त्यस्ता छन् कोही?
छन्। जस्तै अब अघि मैले दरबन्दी मिलानको कुरा गरेँ, मैले जुन एउटा जिल्लामा बसेर जुन काम गर्न सकेँ, राष्ट्रिय रूपमा आइसकेपछि मुलुकभरिको दरबन्दी मिलान गरेर अनावश्यक दरबन्दीहरूलाई कटौती गरेर दैनिक चाहिरहेका सर, हाम्रो त दुर्भाग्य अर्को कस्तो छ भने सामाजिक शिक्षाको शिक्षकले विज्ञान पढाइरहेछ, विज्ञानको शिक्षकले चाहिँ अङ्ग्रेजी पढाइरहेछ, यो बात त छ नि। त्यो कुरालाई चाहिँ हामीले सल्टाउनको लागि यी विषयगत दरबन्दीहरू सिर्जना गर्ने, अनावश्यक दरबन्दीहरूलाई कटौती गर्ने, आँखा चिम्लेर फेरि पनि सरको कार्यक्रम पनि त्यही रहेछ, बडा बारम्बार यो आइरो हिम्मत गर्नुपर्छ क्या सर।
हो हो
अब त्यो कुरा चाहिँ मेरो हिम्मतले काम गर्ने हो भने मैले हिम्मत गर्नु पर्यो।
हो।
फेरि हिम्मत मात्रै भएर पनि हुँदैन सर, हिम्मत त एउटा रुचिले पनि आउने हो, अर्को योग्यताले पनि क्षमताले नै आउने हो, अर्को वातावरणले आउने कुरा हो। मलाई त्यो खालको वातावरण छ, मसँग पहिला रुचि हुनु पर्यो, आँट हुनु पर्यो, रहर हुनु पर्यो र अर्को वातावरण हुनु पर्यो। त्यो तेस्रो फ्याक्टर बलवान भइदिन्छ क्या सर यहाँ, त्यो तेस्रो फ्याक्टर वातावरण, त्यो नभएको कारणले मान्छेहरूले त्यो परिवर्तन गर्ने कुरालाई हिम्मत गरिरहेका छैनन्, जसको दुर्भाग्य मुलुकले भोगिरहेको छ।
यस्तो हो नि सर, जस्तो चाहिँ हजुर एउटा पात्र हुनुभयो हिजो चाहिँ, मैले हजुरलाई भन्न खोजेको एउटा पात्रको रूपमा होइन, हिजो हजुर चाहिँ फर्स्ट हुनुभयो नि, नेभर सेकेन्ड भन्नुभयो, तर फर्स्ट हुन तपाईँ चाहिँ वातावरण त घरले बनाइदिए होइन नि त, आफूले बनाउनु भएको नि त,
हजुर हजुर एकदमै
तपाईँ आफूले बनाउनु भएको नि सर होइन।
हो,
जब तपाईँ यति सशक्त हुनुहुन्छ, फेरि पनि तपाईँलाई भनिरहेको होइन, एउटा पात्रको रूपमा जो नम्बर वान छन् नि, नम्बर वान भएर त्यहाँ गएका छन् नि, उनीहरूले बिर्से कि म नम्बर वान हो, मैले वातावरण बनाउन सक्छु भन्ने कुरा ब्युरोक्रेसीमा रहेका मान्छेहरूले जबसम्म उनीहरूको मनमा म नम्बर वान हो भन्ने कुरो हुँदैन नि, तबसम्म देश सुध्रिन्न सर।
एकदमै हो, सुध्रिन्न बिल्कुलै,
यो तपाईँ हामीले नसुधारे यो देश सुध्रिन्छ सर?
कसैले पनि सुधार्दैन। मैले त अघि भने आज अहिले र मैले नै गर्नुपर्छ, अरू हामी चाहिँ त्यही स्केप गऱ्यौँ, अरू कसैले आएर गरिदेला भन्दा भन्दै यो अवस्थामा पुगेका हौँ।
हो हो।
त्यसकारण मैले गर्नुपर्छ र अहिले गर्नुपर्छ भन्ने हिसाबले जान सकियो भने हुन्छ। मेरो कहिलेकाहीँ सरलाई सर इमान्दारका कुरा लाचारीको शब्द पनि हुनसक्छ क्या सर। वातावरण नि, त्यो वातावरण यति धेरै निर्णायक भएर आइदिन्छ कहिलेकाहीँ,
नै हजुरले अघि नै भनिसक्नु छ, निचर र पेलेर तपाईँको चाहिँ उहुको रस निकालेर छोक्रा बनाएर फालिन्छ होइन त।
छोक्रा बनाएर चाहिँ उखु जस्तै गरेर फालिदिन्छ सिस्टमले। हो
तर एउटा कुरो बुझ्नु पऱ्यो नि सर, ब्युरोक्रेसीमा रहेका व्यक्तिले उसको यो खोपडीभित्र पनि यत्रो गिदी छ कि सर, त्यो गिदीको प्रयोग गर्नु पऱ्यो नि त, होइन र?
छ गर्नु पर्यो। हो, बिल्कुल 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 सर, त्यसमा त हो सकिँदो रहेछ त, गचाए गर्न सकिँदो रहेछ भन्ने कुराको प्रमाण हो नि।
जुन हजुरले गर्नुभयो नि सर स्याङ्जामा जाँदाखेरि कति लाभ भयो। हो। अनि त्यसको अलावा अर्को कुरा मैले के जान्न चाहेँ भने सर, हामी जबको चाहिँ देशलाई बनाउने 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 कुरा गर्छौँ, जबसम्म हामी आफ्नो व्यक्तिलाई काम लाग्ने शिक्षा, मैले पढेको चाहिँ मेरै घरमा काम लाग्ने शिक्षा चाहिँ भएन भने देश बन्छ त सर? त्यो बनाउने कसले हो त सर?
बन्दैन।
त्यो पाठ्यक्रम बनाउने कसले हो?
शिक्षाले नै, निस्सन्देह शिक्षाले नै गर्ने हो।
हो।
त्यसैले मैले यो कुरा अलिकति त्यो ऐनसँग पनि जोडेँ, यो यद्यपि यो कुरा फरक कुरा हो, तर सर समग्र शिक्षालाई गाइड गर्ने कुरा, समग्र शिक्षालाई कस्तो शिक्षा प्रणाली नेपालमा चाहिन्छ, कुन शिक्षा प्रणालीले नेपालमा रोजगारीको सृजना गर्छ, उत्पादित जनशक्ति पूर्ण रोजगार बन्छ भन्ने कुरालाई मार्गदर्शन गर्ने काम शिक्षा ऐनले गर्नुपर्छ।
हो।
2000 मैले अघि भनिसकेँ सर, 53 वर्षदेखिको शिक्षा थियो, त्यति बेलाको लागि त्यो शिक्षा सर ठिक थियो।
मूल कुरो त शिक्षा नै हो। हो।
जसुकैले जेसुकै भनोस्, मान्छेहरू यसलाई चाहिँ ठिक ठानुन् बेठिक ठानुन्, मैले बेठिक बोल्यो भनेर भन्छन् भने कसैले भने पनि मलाई कुनै आपत्ति छैन। त्यति बेलाको परिवेशमा त्यही कुरा ठिक थियो शिक्षा ऐन।
सर त्यो तिन पाङ्ग्रे टेम्पो हो भने अहिले त नाइट बस आइसक्यो नि त, प्लेन आइसक्यो नि त, त्यो चढ्न पऱ्यो नि त, होइन र?
अनि आइसक्यो, त्यो चढ्नु पर्यो। हो, ए बिल्कुल। अब त्यो कुरालाई जो हिजो त्यहाँ थियो भनेर चाहिँ अतीतलाई सरापेर वर्तमानबाट मुक्ति खोज्ने जुन काम भइरहेको छ नि मुलुकमा, त्यो चाहिँ गम्भीर कुरा हो सर, त्यसो गर्न पाइँदैन।
हो हो हो
हिजो हिजो नै थियो, हिजो बेठिक थियो त त्यसैलाई त आज हो नि, त्यसमा आज सुधार गर्नुपर्छ।
हो
त्यो खालको बनाउनको लागि गाइड गर्ने काम चाहिँ नयाँ शिक्षा ऐनै हो सर। त्यसैले मैले सुरुमै भने नयाँ शिक्षा ऐन रिराइट गर्नुपर्छ सर, पुनर्लेखन गर्नुपर्छ।
हो
दुर्भाग्य म देखिरहेको छु संसदमा छलफल भइरहेको छ, म जीवनभर त्यही शिक्षामा बिताएर आफ्नो आङ कनाएर छारो उडाउने भन्छ नि सर, अब त्यो नै होला होस्, तर साँचो कुरा भन्न चाहिँ त कहिलेसम्म पचाएर बस्ने, कहिलेसम्म लुकाउने, कहिलेसम्म ढाँट्ने?
हो। सर हजुरले भोग्नु हजुरले नभने कसले भन्ने?
म सरलाई ढाँट्न सक्छु, दुनियाँलाई ढाँट्न सक्छु, तर म मैलाई ढाँट्न सक्दिनँ नि, मेरो अन्तर्मनलाई त ढाँट्न सक्दिनँ नि।
अनि हो हो हो
मैले बोलिरहेको कुराले भरे गएर सुत्दाखेरि चाहिँ ए बाबुराम तैँले भनेको कुरा कति ठिक कति बेठिक भनेर मेरो आत्माले यो कुरा त तैँले ठिक भनिस्, यो कुरा तैँले सही भन्नेस् भनेर मेरो आत्माले कोस्यो भने म तपाईँसँग सरसँग ढाँटेर छल्न सक्छु, मलाई छल्न सक्दिनँ।
हो हो
त्यसकारण मैले त्यो कुरा साँचो बोल्न पर्छ भन्ने हिसाबले यो कुरा गरेँ। यो नयाँ ऐन चाहिँ जुन संसदमा छलफल भइरहेको छ, खालि टालटुल गर्ने, अघि सरले भन्छ टालो धेरै भइसक्यो क्या, अझै टाल्ने, अझै ठुलो टालो हाल्ने काम हुँदैछ कि भन्ने मलाई लाग्छ। यो चाहिँ भयो भने सरले गरेको यत्रो चिन्ता जुन गरिरहनु भयो सर, मुलुक कहाँ जान्छ, फेरि बर्बादीमा जान्छ।
हो
पूर्ण रूपेण नयाँ शिक्षा ऐन रिराइट गरेर पुराना दिमागमा भएको सबै कुरालाई एकपटक फर्गेट it, delete गर्ने, कम्प्युटरमा डिलिट गर्ने भन्छ नि सर, फर्मेटिङ गर्ने भन्छ नि सर, त्यो फर्मेटिङ गरेर नयाँ इन्ट्री गर्नुपर्छ, त्यो जसले अर्को 100 वर्ष मुलुकलाई मार्गदर्शन गरोस्, हो त्यहाँबाट सुरु गर्नुपर्छ।
हो हो।
अहिले सर स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा यो कुरा दोहोरियो, फेरि अहिले पनि कन्ट्राडिक्सन भएको छ, तेरो अधिकार कि मेरो अधिकार, सबैले। सर अर्को कुरा भनौँ,
नै अधिकार अन्त कर्तव्यको लड्न पऱ्यो नि त।
हो
लडाइँ सर, लडाइँको अधिकार के, लडाइँको चाहिँ लडाइँ चाहिँ अधिकारको छ कि सर, होइन?
हजुर, हो
तर हुन पर्छ त कर्तव्यको नि सर, होइन?
कर्तव्यको
हामी कहिलेसम्म तपाईँको चाहिँ यो मानसिकतामा राख्ने कि साउथ फिल्मको चाहिँ हिरो आएर तपाईँ ड्याङ डुङ पारेर सब मिलाएर साम्य गरिदिन्छ जस्तो, घरघरी गरिदिन्छ, तर सबैको जिम्मेवारी हो नि सर, होइन र?
अर्काले गरिदिन्छ, साझा जिम्मेवारी हो सर, साझा जिम्मेवारी हो।
हो
त्यो खालको जनशक्ति जसले मुलुकलाई ड्राइभ गर्न सकोस् त्यो खालको सर बोल्दा बोल्दै अर्को प्रसङ्ग आयो सर। मेरो आमाले सर म गाउँमा हुर्केको किसानको छोरो हुँ सर, म बाख्रा चराएर भैँसी चराएर बाख्रा चराएर आएको मान्छे हुँ सर, मैले केटाकेटीमा घाँस काटेको छु, सबै गरेको पनि छु।
हो
म मध्यमवर्गीय परिवारबाट आएको मान्छे हुँ। मेरो आमाले भन्नुहुन्थ्यो सर एउटा उखान क्या मोटा, म आज बल्ल बुझिरहेको छु सर, आमा हुनुहुन्न अहिले, स्वर्ग हुनुहुन्छ, यति बेला आएर त्यो कुरा सम्झिरहेको छु क्या। उखान के भने होला बुढी माउले जस्तो लाग्छ, मोटा घाटा बाघलाई लुला दुब्ला माघलाई भन्नुहुन्थ्यो क्या, बाख्रा चराउने कुरा।
ए
माघ लगाएपछि लुला दुब्ला बाख्रा मर्दा रहेछन्, भेडा मर्दा रहेछन्, चिसोले मर्दा रहेछन्, मोटा घाटा गतिलो फेला पऱ्यो भने तगडा चाहिँ अगाडि जान्छ, बाघले खान्छ, त्यो भन्नुहुन्थ्यो।
चिसोले हो
मलाई त्यसको अर्थ के होला भन्ने लागिरहन्थ्यो, सोझै भेडा बाख्रासँग जोडिरहेको थिएँ क्या सर। आजका दिनमा यो मुलुकमा ठ्याक्कै मेरो आमाको उखान सम्झिरहेको छु क्या, मोटा घाटा बाघलाई लुला दुब्ला माघलाई। अलिकति सर यो खोपडीमा बुद्धि बलियो भएका अमेरिका, अस्ट्रेलिया, जापान ती ठुल्ठुला बाघ नि संसारका, तिनलाई अनि अलिकति पाखुरा बलिया भएका, बुद्धि बलिया भएका पश्चिमलाई, अलिकति पाखुरा बलिया भएका खाडी र मलेसियालाई।
अँ अँ
हेर्नु न सर, दुर्भाग्य के सर यो मुलुकको नि, हामी उत्पादन गर्ने लाटाको धन बाटाको खर्च, हामी उत्पादन गर्ने त्यो जनशक्तिलाई लगेर प्रयोग गरेर रकेट उडाउने र नासातिर दौड्याउने काम अमेरिकाले गर्यो, हाम्रा विद्यार्थी लिएर गएर।
अँ
के कतारमा सारा चिल्ला र चिप्ला सडक र दुबई बनाउने काम हाम्रा पाखुराले गर्यो।
हो
अब बुढा म जस्ता रिटायर भएका, अर्का बुढा भएका, थाकेका सबैहरूको बास सरले भन्नुभयो घर गाउँ अघि भन्नुभएको थियो सर, सम्झिरहेको थिएँ, दुईजना बुढाबुढी मात्रै छन्, बसेर खाने बाहेक त्यसले यो मुलुक विकास गर्ने अब के तागत के गर्न सक्छ सर?
हो
मलाई राजमार्ग खन्न लगाएर अब म सक्छु? म सक्दिनँ। म सल्लाह दिन सक्छु, मेरो अनुभव बताउन सक्छु। सबै यङ जेनेरेसनले त्यो 30-35 वर्षको युवाले गर्ने काम त म गर्न सक्दिनँ।
हो
भनेपछि हामी त्यो युवा मोटाघाटा सबै उतातिर पठाएर लुला दुब्ला मागालाई भनेर लुला दुब्ला जति चाहिँ नेपाललाई राखेर यो मुलुक बनाउने सपना देखिरहेछौँ। यहाँनिर असाध्यै नराम्रोसँग यो राज्य चुकिरहेछ सर, हामी चुकिरहेछौँ।
हो हो
अब यो खालको कुरालाई सच्याउने कुरामा पनि फेरि प्रकारान्तरले त शिक्षाकै कुरा आउँछ। शिक्षा त्यो खालको मुलुकमै मैले रोजगार पाउँछु, मुलुक बनाउन पर्छ, यो मुलुक मेरो हो, यो राष्ट्र मेरो हो, अन्तिममा चाहिने मलाई यही हो भन्ने खालको एउटा मानसिकता तयार गर्ने काम शिक्षाले नेतृत्व गर्नुपर्छ, तर सपोर्ट सिङ्गो राज्य प्रणालीले गर्नुपर्छ। त्यतातिर गइरहेको छैन। कसले बढी पठायो विदेश त्यो नै सफल भन्ने खालको पद्धति रहेसम्म सर शिक्षामा सुधार हुँदैन।
हो
अब तर इनिसिएसन शिक्षाले गर्नुपर्छ।
जस चाहिँ अब हामी चाहिँ संवादको अन्त्य अन्त्यमा छ सर, हजुरलाई मनमा लागेको भन्न छुटे जस्तो लागेको चिज केही छ भन्नु न।
हजुर, अब त्यस्तो कुरा त खासै कुरा छुटेको त छैन सर, होइन? किनभने सरले असाध्यै मन निचोरेर असाध्यै ओपनली सायद यो खालको छलफल चाहिँ लाइफमा म हजारौँ पटक यस्ता मिडियाहरूमा, सार्वजनिक मिडियाहरूमा, टेलिभिजनहरूमा धेरैमा बोलेँ, होइन, सबै मिडियाहरूमा गएँ। तथापि यो खालको अन्तरङ्ग छलफल मनभित्र लागेको कुरा सरले असाध्यै निचोरेर टटोलेर त्यसलाई निकाल्ने प्रयास चाहिँ गर्नुभयो र मैले पनि मनमा लागेको कुरा जस्ताको तस्तै जे हो त्यो म अब त्योबाट मुक्त भएर, म त्यो कुनै बन्धनबाट मुक्त भएर बोलेँ भन्ने लाग्छ। तर पनि यो सर, यो शिक्षा सबैका लागि हो। हामी एजुकेसन फर अल भन्छौँ। एजुकेसन फर अल हुनलाई त्यसलाई ठ्याक्क उल्टाएर all for education, education for अललाई अल फर एजुकेसन बनाउनुपर्छ।
हो हो
हामी सबै मिल्यौँ भने मात्रै शिक्षामा सुधार हुन्छ। शिक्षाले मात्रै गर्छ भनेर छोडियो भने सुधार हुन चाहिँ धेरै गाह्रो छ। तथापि शिक्षा उम्कन पाइँदैन, शिक्षाले नेतृत्व गर्नुपर्छ। सबै मिलेर मुलुकको शिक्षा राम्रो बनाउने, अघि मैले भने प्रमाणपत्र होइन प्रमाणपात्र बनाउने काम गरियो। सबै मिलेर कस्तो शिक्षा दिने, कस्तो खालका रोजगारका अवसर सिर्जना गर्ने भन्ने कुरामा प्लानिङ गरेर सरले अघि भन्नुभयो नि सर, असाध्यै म सम्झिरहेको छु सरले तिनवटा कुरा चाहियो भने एउटा सोच चाहियो, योजना चाहियो, एक्सन चाहियो।
यो एक्सन छ। हो
हो, यो सोच बनाएर अनि कहिले कहिले हाम्रा प्राथमिकता के के हुन् भन्ने योजना बनाएर शिक्षा सुधारका लागि के गर्ने भन्ने कुराको एउटा प्राथमिकीकरण, हामीसँग स्रोत साधन त थोरै छ त, त्यसको प्राथमिकीकरण प्रायोरिटाइजेसन गर्ने काम गरौँ। त्यसपछि एक्सनमै जाउँ।
हो
त्यो एक्सनको काम म त देखिरहेको छु। पहिलो काम शिक्षा ऐन, नयाँ शिक्षा ऐन, नयाँ शिक्षा ऐन, नयाँ शिक्षा ऐन, त्यो साँच्चै नयाँ 100 वर्षलाई जाने हुनुपर्छ।
हो
त्यहाँबाट डिपार्चर खोजौँ, यात्रा सुरु गरौँ, हामी अगाडि जान सक्छौँ जस्तो लाग्छ सर।
हो।
बहुत खुसी लाग्यो।
फेरि पनि म अन्तमा चाहिँ हजुर मार्फत चाहिँ आदरणीय चाहिँ दर्शकवृन्दलाई एउटा सन्देश दिन चाहेँ। केही भएको छैन भन्ने हामी कुरा गर्छौँ नि, केही भएको छैनको मतलब यहाँ सम्भावनै सम्भावना छ सर।
बिल्कुल हो, धेरै गर्ने ठाउँ छन्
धेरै चिज गर्न सकिन्छ सर, तर के गर्नु पर्यो? हिम्मत गर्नु पर्यो कि सर।
एकदमै। बिल्कुल बिल्कुल सर, हिम्मतका साथ अगाडि बढियो भने सबैले आफ्नो आफ्नो ठाउँबाट, जो जहाँ छ, जो शक्तिमा छ, जो पावरमा छ, जो ठाउँमा छ, हरेकको आफ्नो आफ्नो दायरा त छ नि सर।
हो हो छ छ
म आज हिजो म जुन काम ठाउँमा थिइनँ, आज म त्यो ठाउँमा छु नि। मलाई त्यो अवसर त अघि हजुरले भन्नुभयो नि, हिजोको अवसर पो छैन त, मलाई नयाँ अवसर त छ त।
हो
म यो ठाउँबाट किन नगर्ने, मैले किन सल्लाह नदिने, मैले किन नलाग्ने, त्यो हिसाबले लाग्न सकियो भने समग्रमा हिम्मतै हो सर।
छ, खुला छ नि। हो हो
मुलुक म परिवर्तन गर्छु, मेरो ठाउँबाट गर्छु, मैले सकेको गर्छु भन्ने हिम्मतका साथ अगाडि बढ्यो भने परिवर्तन अवश्यम्भावी छ।
हो। धेरै धेरै धन्यवाद सर हजुरलाई, आज चाहिँ राम्रो समय दिनुभयो र एउटा गिफ्ट भाउचर पनि छ हजुरलाई, फिली क्याफे नेपाल, यो दुवै बेस चाहिँ फ्रेन्चाइजी हो।
Thank you sir. हजुर सर, हजुर
हजुरलाई एउटा गिफ्ट भाउचर छ, यहाँ गएर हजुरले चाहिँ मिठो मिठो परिकार लिन सक्नुहुन्छ।
Thank you sir, thank you so much sir. यो अवसरका लागि पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो कुराहरू आम सरकारवालाहरूसँग, जनतासँग पुर्याउने जुन अवसर मलाई यो कार्यक्रमले दियो, अलि हिम्मत चाहिँ थपिदिएको छ। अझै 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 गर्न सकिन्छ भन्ने हिम्मत चाहिँ यो कार्यक्रमले थपिदिएको छ। म आभारी छु। Thank you so much sir.
अनि सर, यो फिल्ली क्याफेको लाजिमपाट अनि ठमेल अहिले लभिङ मलमा चाहिँ ब्रान्चहरू छ, त्यहाँ जुनसुकै ब्रान्चमा गएर सेवा लिन सक्नुहुन्छ हजुरले।
Thank you sir, thank you so much sir.
है sir, हस् सर, ल ल हस्।
यो लभली उसका लागि thank you so much sir.
आदरणीय दर्शकवृन्द, तपाईँकै आफ्नै च्यानल हिम्मतका कुरालाई धेरै माया गरिदिनु होला। धन्यवाद, नमस्कार।